दाता भन्ने बित्तिकै अहिले हर्क साम्पाङको याद आउँछ।
प्रकृति भनेको के हो? मेचीदेखि महाकालीसम्मको यो ढुङ्गो माटो, यहाँको पानी, खोला नाला, यी सब प्रकृति हुन्।
यो कुरा त हर्क राईजीले बुझिसक्नु भएको छ, किनभने सबैलाई संलग्न नलगाइकन नगराइकन देश विकास हुँदैन।
श्रम संस्कृति पार्टीको राइज भएको चाहिँ मूल कुरा माटोको माया र माटोको सेवा। जस्तै हामीले यो पृथ्वी आमा होइन, इन्डिजिनस पिपलहरूलाई के भन्छ भने किपर्स अफ अर्थ भन्छ, र त्यो किपर्स अफ अर्थको रूपमा श्रम संस्कृति पार्टी अघि आएकोले मलाई चाहिँ धेरै खुसी लाग्छ।
हर्कयुगको सुरुवात भन्दै गर्दाखेरि पूर्वको एउटा राईले सुरुवात गरेको त्यो बादको विषयमा अथवा त्यो विषयमा हामी किन लाग्ने भन्ने खालको विभिन्न टिप्पणी पनि हुन सक्छ।
अब यो सबैलाई चित्त बुझाएर कन्भिन्स गराएर हर्क राईजीले, हर्क साम्पाङजीले जे काम गर्नुभएको छ त्यसमा यहाँहरूको धेरैको सबैको बौद्धिक सहयोग छ, आर्थिक सहयोग छ, हरेक कुराको सहयोग छ।
सबभन्दा राम्रो चाहिँ श्रम संस्कृति पार्टीले अहिलेको जुन पार्लियामेन्टमा जुन पठाएको छ।
एहो माझी दाई छेउमै छ भुइँमरी डुङ्गा जोगाउ है।
सबैलाई नमस्कार। श्रम संस्कृति पार्टीले विज्ञहरूसँग राखेको अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष महोदय, ड्यासमा बस्नुभएका प्रबुद्ध विज्ञज्यूहरू र पार्टीका पदाधिकारीज्यूहरू, साथै अन्य महानुभावहरू र पत्रकार साथीहरू, हामीले एउटा प्राज्ञिक वर्गले श्रम संस्कृति पार्टीको लागि के सुझाव छ भनेर सुझावहरू सुन्न चाहन्छौँ भनेर श्रम संस्कृति पार्टीका अध्यक्ष श्रमपिता भनेर उहाँलाई भन्ने गर्नुहुन्छ सबैजना उहाँको पार्टी साथीहरूले, र हर्कवादको जन्मदाताको रूपमा हामीले लिएका छौँ। उहाँले हामी प्राज्ञिक वर्गहरूबाट के हाम्रो पार्टीले अहिलेसम्म गरेको राम्रो काम के हो अथवा सुधार गर्नुपर्ने के हो भन्ने कुराहरूमा फोकस भएर कुराकानी राखिदिनु भनेर यहाँ उद्देश्यमा पनि बताइसक्नु भएको छ। अब त्यसो भएपछि मैले चाहिँ लिखित रूपमै 4 पेज तयार गरेर पार्टीको साथीहरूलाई दिएको छु। पछि साथीहरूले माग्नुभयो भने म PDF तपाईँहरूलाई पठाइदिन पनि सक्छु के के सुझाव छ भनेर। तर अब विशेष गरेर मुख्य रूपमा यो पार्टीले एउटा भिजनसहित, अरू पार्टीहरूको कुरा यहाँ नगरौँ अहिले, तर श्रम संस्कृति पार्टीले एउटा भिजनसहित यसरी हामी जनताको सेवा गर्छौँ, देशको सेवा गर्छौँ, देशको रक्षा गर्छौँ भनेर आउनु भएकोले विशेष गरेर कुनै पनि काम बोल्नुभन्दा बढी काम गरेर देखाउने, काम गरेर प्र्याक्टिकल गरेर अथवा प्रयोगात्मक अभ्यास गरेरै हर्कवादलाई पुष्टि गर्ने अभियानमा लाग्नु भएकोले सबैले मन पराइरहेको अवस्थाहरू हो। भ्रष्टाचार त सुन्नै नचाहने, राष्ट्रियता विरोधी गतिविधिहरूलाई छेउमा पर्नै नदिने अथवा वैदेशिक हस्तक्षेपलाई ठाडो अम्लो ठडाएर विरोध गर्ने शक्तिको रूपमा हर्क साम्पाङ र हर्क साम्पाङजीको यो श्रम संस्कृति पार्टीका सम्पूर्ण सांसदहरू र सम्पूर्ण परिवारलाई नागरिकहरूले लिएका छन्। त्यसो भएपछि नेपालको रक्षाको लागि यदि कसैले पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भनेर कसैले भनेको छ भने त्यो पहिलो व्यक्ति भनेको हर्क साम्पाङ नै हो। त्यसरी तपाईँले अनुयायीहरूले यसलाई गरिरहनु भएको छ। यी सबै राम्रो काम हुँदाहुँदै पनि हर्कवाद भनेर प्रकृति, संस्कृति र प्रविधिको समान प्रयोगबाट त्यसले जीवन चल्न सक्छ। श्रम गरेर, श्रमदान गरेर त्यसलाई अगाडि बढाउन सकियो भने हामी नेपालीहरू सुखी र खुसी हुन सक्छौँ भन्ने मूल थिमको आधारमा रहेर उहाँले हर्कवाद बनाउनु भएको छ। यसमा प्रकृति भनेको के, संस्कृति भनेको के, प्रविधि भनेको के भनेर उहाँले धेरै पटक धेरै ठाउँमा भाषण गरेर अथवा लेखेर बताइसक्नु भएको छ। मैले त्यो उहाँले लेखेको, बोलेको र भनेका कुराहरूलाई सङ्कलन गरेर हर्कवाद बन्न सक्छ कि सक्दैन त, विश्वमा भएका वादहरू जुन छन् ती वादहरू कतिवटा छन्, ती वादहरूले के भनेका छन् र हर्कवादले के भनेको छ र हर्कवाद र ती वादहरूमा के फरक छ भन्ने कुराको एउटा अनुसन्धान गरेर पुस्तक तयार गर्दैछौँ। 7 दिन पछाडि अथवा 10 दिन पछाडि आउँछ त्यो पुस्तकमा, फेरि हामी पछि बहस गरौँला। विशेष गरेर के छ भने हर्कवादको सिद्धान्तभित्र प्रकृति, संस्कृति र प्रविधिको कुरा जुन छ, विश्वमा विभिन्न वाद बनाउनेहरूले पनि प्रकृति र संस्कृतिका कुराहरू गर्नुभएको छ। कतै केही विज्ञहरूले कसैले प्रकृति र संस्कृतिको कुरा गर्नुभएको छ, कसैले संस्कृति र प्रविधिको कुरा गर्नुभएको छ। तर प्रकृति, संस्कृति र प्रविधिको तिनटैको समान ढङ्गले अगाडि बढेर प्रकृतिको संरक्षण गर्ने, संस्कृतिको संरक्षण गर्दै प्रविधिको प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ नौलो रूपमा हाम्रो हर्क साम्पाङजीले गर्नुभएकोले अरू सिद्धान्तहरूमध्ये केही दुई तिनवटा मौलिक कुराहरू भएकोले ए अब यो चाहिँ वाद बन्न सक्छ भने यसलाई हामीले अनुसन्धानको प्रारम्भिक चरण सुरु गरिसकेका छौँ। त्यसैले यसलाई पछि हामी व्याख्या गरौँला। तर उहाँको त्यो बाहेक तपाईँले हेर्नुभयो भने पारदर्शितालाई र सुशासनलाई र भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्नको लागि यदि सरकारले चाहन्छ भने सरकारसँगै सहकार्य गरेर हिँड्न पनि तयार भएको जस्तो अभिव्यक्तिहरू देखिरहेको छ हामीहरूले, किनभने यो सबैको साझा सवालको रूपमा रहेको छ। अब यहाँनिर उहाँले उपसभामुखको छनौट अथवा 4 जना समानुपातिकको छनौटमा पनि जुन विविधतामा एकता देखाउनु भएको छ, जुन तपाईँले हेर्नुभयो भने मधेस प्रदेशबाट 10,000 भन्दा कम नै भोट थियो समानुपातिकमा, तर होइन, मैले भन्ने गरेको थिएँ एकपटक पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको फुलबारी भन्नुहुन्थ्यो, त्यस पछाडि कसैले त्यसलाई अनुसरण गरेनन्। तर हर्क साम्पाङजीले सबै वर्ण सबै जात समुदायकोलाई आफूलाई पाएको थोरैबाट पनि अरू अरू पार्टीहरूभन्दा युनिक तरिकाले प्रस्तुत गरिदिनु भयो, जसले गर्दा उपसभामुखमा हाम्रो जुन तराईको ठाकुर समुदायबाट, केस काट्ने समुदायबाट रुबिना ठाकुरजीलाई दिनको लागि रासोपा पनि बाध्य हुनु पर्यो भन्ने कुराको त्यो रणनीतिमा सफल भएको देख्दाखेरि हाम्रो सर्वसंस्कृति पार्टीको रणनीति अहिलेसम्म सफल रूपमा अगाडि बढिरहेको भन्ने विज्ञहरूले हामीले विश्लेषण गर्दछौँ। तर यहाँ के छ भनेदेखि सामाजिक सञ्जाल मार्फत जनचेतना फैलाउने कामहरू पनि उहाँहरूले गरिरहनु भएको छ। दार्चुलामा तुइन हटाएर झुलुङ्गे पुल राख्ने कुराहरू पनि जुन गरिरहनु भएको छ, यसले गर्दाखेरि मैले के भन्ने गरेको, नेपालको सन्दर्भमा सूर्य पनि अस्ताउन मात्रै सुदूरपश्चिम जाने गरेको सन्दर्भमा अथवा काठमाडौँको बजेटहरू छर्दै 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 सुदूरपश्चिमतिर अन्तिममा थोरै पुग्ने अवस्थामा चुनाव जित्ने बित्तिकै तुइन हटाएर झुलुङ्गे पुल बनाउँछु भनेर जुन हर्क साम्पाङजीले अठोट लिनुभयो र सबैले सहयोग गर्नुभयो, त्यो अहिले बन्दैछ। यसले गर्दा पनि सबै नेपालीहरूले अहिले श्रम संस्कृति पार्टीलाई, विशेष गरी यो पार्टीका श्रमदाताहरूलाई, यो पार्टीका नेताहरूलाई र हर्क साम्पाङजीलाई सबैले अब बुझ्न सुन्न र ए अब त केही गर्नुहुन्छ, अब देशमा केही कायापलट हुन्छ भन्ने कुराको अनुभूतिहरू गर्न थाल्नु भएको छ। प्राज्ञिक वर्गले पनि यसमा धेरै कुराहरू बोलिरहनु भएको अवस्था छ। अब यहाँ हेर्नुभयो भने संसदभित्र पहिलो भाषण र दोस्रो भाषण जुन हाम्रो हर्क साम्पाङजीले गर्नुभयो, एउटा श्वेतपत्रकै रूपमा प्रस्तुत गर्नुहुन्छ भन्ने थियो। मैले त्यो ठ्याक्कै त्यो भएको छ र मैले पहिले भन्थेँ त्यहाँ प्रधानमन्त्रीले के बोल्छन् भन्दा पनि हर्क साम्पाङजीले के बोल्नुहुन्छ भनेर सबै 3 करोड जनता सुन्न तयार भएर बसिरहेछन् भने ठ्याक्कै त्यस्तै भयो। दुईटा भाषण र अरू अरू साथीहरूले उहाँ त्यहाँ संसदमा हुनुको 7 जना मध्ये अरू सांसदज्यूहरूले बोलेका कुराहरू पनि यति चोटिलो, यति आकर्षक र यति जनताको पक्षमा बोल्नु भएको थियो कि यसले गर्दाखेरि उहाँहरू बोल्नको लागि पनि र जनताको कुरालाई निडर भएर राख्नको लागि सक्षम हुनुहुन्छ भनेपछि एउटा प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्ने रूपमा यो पार्टीलाई हामीले देखेका छौँ। अरू पार्टीले प्रतिपक्ष भूमिका पदहरू लिनको लागि गर्लान्, तर यो पार्टीले जनताको सेवक भएर प्रतिपक्षको भूमिका निर्वाह गर्छ भन्ने हामी प्राज्ञिक वर्गहरूलाई लागेको छ। तर त्यति हुँदा हुँदै पनि तपाईँले हेर्नुभयो भने विकास सरकारी बजेट अथवा योजनाबाट मात्रै होइन, जनश्रमदानबाट पनि हुन सक्छ भन्ने स्थापित गर्ने काम यो पार्टीले गरेको छ। नौलो प्रयोग हो नेपालको लागि। त्यसैले यसको लागि पनि प्राज्ञिक वर्गहरूले धन्यवाद दिइरहेको अवस्थाहरू छन्। यति हुँदाहुँदै पनि कसैको केही राम्रा पाटा, केही सुधार गर्नुपर्ने पाटाहरू हुन्छन्। मैले यहाँ सुधार गर्नुपर्ने केही कुराहरू यसलाई बुँदागत रूपमा लेखेर तपाईँहरूलाई यहाँ मैले दिन खोजेको छु। यो चाहिँ 30वटा पोइन्टमा छ। अब 30वटा पोइन्ट सबै हामी यहाँ भन्न के अरे भ्याइँदैन। यो पार्टीको साथीहरूलाई मैले उपलब्ध गराइसकेको छु, तर तपाईँ पत्रकार साथीहरू अडियन्सहरूको लागि पनि केही यसमा मुख्य मुख्य केही बुँदाहरूको बारेमा म तपाईँलाई बताउँछु। जस्तै उहाँहरूले के भन्नुभयो, जनताको जे सवाल हो त्यही हाम्रो सवाल हो भन्नुभएको छ। कति राम्रो छ, जनताको जे सवाल छ त्यही सवाल हो भनेपछि अब जनताको सवाल बढीभन्दा बढी कलेक्सन गरिराख्नु पर्यो। जनताको सवाललाई हामीले धेरै ठाउँ, जस्तै मधेसको अहिले हेर्नुहोस् है, एकजना साथीलाई मैले फोन गरेको थिएँ, मधेसको राजदेव राम भन्ने चमार समुदायको हुनुहुन्छ, तपाईँ पनि आउनुहोस् आफ्नो कुरा राख्नुहोस् भनेर उहाँले लेखेर मलाई पठाइदिनु भएको थियो। मधेसीहरू अहिले संसदमा शून्य छन्, कोही पनि छैन। मधेसी दलितहरू, मधेसी दलितमा कोही पनि हुनुहुन्न। म दलितहरूसँग माफी माग्यो भने राजसभाले, तर मैले के भने भनेदेखि त्यो माफी माग्ने त व्यवहारमा देखाउनु पर्यो नि त, तर व्यवहारमा अहिले पनि देखाएको छैन भनेदेखि मधेसी दलितहरूलाई आरक्षणको कुरा गर्दाखेरि मधेसी दलितहरूको जुन प्रतिशत छ, 13 समथिङ प्रतिशत टोटल दलितहरूमध्ये 6.74 कति चाहिँ हाम्रो मधेसी दलित छन्। त्यसो भए लगभग लगभग आधा जस्तै बराबरको अवस्था भएकोले उनीहरूको लागि छुट्टै आरक्षणको व्यवस्था गरिदिने व्यवस्था संसदबाट पारित गरिदिनको लागि श्रम संस्कृति पार्टीसँग उहाँहरूले माग गर्नुभएको छ। यो तपाईँहरूलाई मैले सुनाइदिएँ। अब त्यस पछाडि अर्को चाहिँ के छ भनेदेखि हाम्रो कुनै पनि सवालहरू माग्दाखेरि पहिले पहिले के भने यो भएन यो भएन मात्रै माग्ने चलनहरू छ। तपाईँहरूले अब माग्दाखेरि संसदमा अथवा कहीँ माग्दाखेरि यो पार्टीले चाहिँ विकल्पसहित माग राखोस्, विकल्प समेत दिएर यसरी गर्न सकिन्छ भन्ने दिएर माग राख्यो भने होइन, ए विकल्प सहित दिएको छ भन्ने कुरा र नयाँ ट्रेन्डको विकास हुन्छ। यहाँ विकल्प नदिकन त्यत्तिकै गाली गर्ने चलनहरू छ, त्यसलाई रोक्नुपर्ने अवस्थाहरू छ। अब यहाँ अझै के छ भनेदेखि पार्टी र सचिवालयको कुराहरू छ। तपाईँहरूको अझै व्यवस्थित सचिवालयहरू हुन त पार्टी धेरै एक वर्ष पनि भएको छैन गठन भएको, तर सचिवालय सञ्चालनको कुरादेखि लिएर अब विभिन्न ठाउँबाट आएका सूचनाहरूलाई त्यो तपाईँहरूले त्यसलाई परिष्कृत गरेर त्यसमा के काम गर्ने भन्ने कुराहरूमा विचार गर्नुपर्छ भन्ने कुराहरू यहाँ छ। अब अर्को तपाईँहरूलाई मैले नभनी नहुने के छ भनेदेखि तपाईँले हेर्नुभयो भने संविधानमा रहेका मौलिक अधिकारहरूमध्ये यो एउटा आवासको अधिकार, एउटा शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार र के अरे यो अधिकार, रोजगारको अधिकार, यी तिन चारवटा अधिकारको कुराहरूलाई चाहिँ तत्काल यसलाई अभियानको रूपमा उठाइहाल्नुपर्छ कि जस्तो मलाई लागेको छ। किनभनेदेखि यो मौलिक अधिकार त सबै हामीले पाउनुपर्ने हो, तर त्यसभित्र पनि अहिले नभई नहुने कुराहरू जुन छ त्यसलाई प्राथमिकता दिएर उठाउनुहुन्छ भन्ने मैले आश गरेका छौँ हामीहरूले। अर्को चाहिँ अब तपाईँहरूले कुनै पनि आन्दोलन गर्दा तथ्य र डाटामा बेसिस भएर गर्नुपर्छ, अथवा कुनै पनि कुरा बोल्दाखेरि त्यसको डाटा र तथ्यहरू पहिले बरु कलेक्सन गर्नुहोस्, बरु 2 दिन ढिलो बोल्नुहोस्, तर सम्पूर्ण डाटाहरू भइसकेपछि बोल्नुभयो भने त्यसमा हाम्रो सजिलो हुन्छ अथवा त्यसमा प्राविधिक वर्गले एक्सेप्ट गर्छन् भन्ने कुराहरू आयो। अब संविधानमा संशोधन गर्ने कुराहरू हुन त घोषणापत्रमा, के अरे श्रम संस्कृति पार्टीको घोषणापत्रमा संविधानमा संशोधन गर्ने कुराहरू धेरै छन्, तर त्यही पनि अब अहिले यहाँ के छ भने अझ हिजो अस्ति भर्खर संविधान संशोधन एउटा टिम बनाउन सरकारले बनायो, तर त्यो टिममा श्रम संस्कृति पार्टीले के राख्यो त भन्ने कुरा हामीले मिडियामा सुन्न पाएनौँ, हामीले हेर्न पाएनौँ। बरु त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीकोले यो राख्यो भनेर धेरै भाइरल गरे, तर श्रम संस्कृति पार्टीको घोषणापत्रमा धेरै संविधान संशोधन गर्नुपर्ने कुराहरू छ। अझै पनि थप केही लागेको भए त्यसको लागि विज्ञहरू बसेर त्यसलाई कसरी प्रस्तुत गर्ने भनेर एउटा डाटा बनाएर पत्रकार सम्मेलन गरेर हाम्रो यो पार्टीले संविधानमा यो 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 परिवर्तन गर्न चाहेको छ है भन्ने कुरा एउटा भिन्दै तरिकाले आओस्, अनि सबैलाई के हो भने हो यो चाहिँ पास गर्नुपर्ने रहेछ, 2/3 पुर्याउनु पर्ने रहेछ भने 7वटा सिट मात्रै छ भनेर हुँदैन। कुनै जायज मागहरू छ भने सबै सांसदहरूको त्यो बाध्यता भएर उनीहरूले पारित गर्नु, किन जनता पछाडि हुन्छन् हाम्रो पछाडि। त्यही भएर तपाईँहरूले के गर्नु, जनता श्रम संस्कृति पार्टीको पछाडि हुने भएकोले, साथ दिने भएकोले अरू पार्टीका सांसदहरूले पनि त्यो पास गर्न सहयोग गर्छ। तर तपाईँहरूको के हो त भन्ने कुरा अहिले मिडियामा भाइरल गर्नुपर्ने अथवा ल्याउनु पर्ने अवस्थाहरू चाहिँ छ। त्यस पछाडि तपाईँहरूलाई कानुन परिवर्तन गर्नको लागि धेरै कुराहरू छ, सरकारले कानुन परिवर्तन गर्न खोज्दैछ, तर के के त तत्काल गर्नुपर्छ, अध्यादेश ल्याएर पनि गर भन्ने कुरा पनि तपाईँहरूको तर्फबाट अध्ययन गरेर आउनु पर्यो। त्यो पनि आइरहेको अवस्थाहरू देखिँदैन।
अब यहाँ के आयो भनेदेखि अलिकति हेर्दाखेरि बालबालिका, युवा अथवा ज्येष्ठ नागरिक, महिला, दलित, मजदुर, व्यापारी, कर्मचारी, प्राज्ञिक वर्गहरूको नियमित सम्पर्कमा तपाईँहरूले बसेर उहाँहरूको समस्याहरूलाई पनि उठाउनु पर्छ। सबैसँग प्राज्ञिकसँग त अहिले बस्नुभयो, अरू ती समुदायहरूसँग बेग्ला बेग्लै बसेर तपाईँहरूले उहाँहरूको मागहरू लिने कामहरू गर्नु पर्यो र भ्रष्टाचारीलाई कारवाही गर्न र संविधान संशोधन गर्न, यो कुरामा संशोधन गर्न चाहिँ हामी सरकारलाई पनि साथ दिएर अगाडि बढ्न तयार छौँ भनेर हामीले एउटा चाहिँ विषयमा केन्द्रित रहेर यसमा सपोर्ट गर्ने, यसमा नगर्ने भन्ने कुराहरू चाहिँ क्लियर रूपमा भनिराख्नु पर्यो भन्ने लाग्छ। अब हर्कवादलाई स्थापित गर्न थप अध्ययन अनुसन्धान गर्नुपर्ने आवश्यक छ। मैले नै गरिरहँदा पनि अझै थप कुराहरू छ, त्यसमा तपाईँले पछि हामी डिटेलमा भन्नु, तर त्यसको लागि एउटा के गर्नु पर्यो भनेदेखि एउटा एकाडेमिक टोली बनाउनु पर्यो। जस्तै मार्क्सवादको लागि एउटा के हुन्छ भने एउटा स्कुल जस्तो बनाएर उनीहरूले त्यसबाट अध्ययन गर्ने, अनुसन्धान गर्ने र त्यसलाई चाहिँ पब्लिकेसन पनि गर्ने अथवा गर्ने गर्छन्। तपाईँले पनि के गर्नु पर्यो भनेदेखि त्यसलाई कार्यपत्रको रूपमा अथवा तपाईँले अनुभाविक प्रमाणहरू, मलाई एकजना सरले के सुझाव दिनुभयो भनेदेखि सर यो अनुभाविक प्रमाणहरू चाहिँ अझै पुष्टि गर्नलाई धेरै चाहिन्छ, कम्तीमा 100वटा पुऱ्याउनुहोस् न भन्नुभएको छ। तपाईँहरू धेरै, मैले भनेको हर्क साम्पाङजीले धरानमा मात्रै होइन, अहिले हर्कवाद मान्ने साथीहरूले अथवा सर्वशक्ति पार्टीले देशभरि नै श्रमदान गर्नुभएको छ। यी सबै श्रमदानका कुराहरूलाई हर्कवादसँग जोडेर त्यो 2 प्याराग्राफ 4 प्याराग्राफ लेखेर फोटोहरू भएर त्यो दिनुभयो भने हाम्रो एकाडेमिक ग्रुप त्यसलाई पब्लिस गर्ने र त्यसलाई चाहिँ हर्कवादलाई टेको लगाउनलाई आवश्यक पर्ने प्रमाण दस्तावेजहरू त्यो हो, त्यसको लागि पनि तपाईँहरूले गरिदिनु पर्यो भन्ने एउटा अनुरोध छ। अर्को चाहिँ तपाईँहरूले श्रमदाताहरू नै तपाईँहरूको मूल थिम हो क्या। फेरि श्रमदाता भन्ने बित्तिकै अहिले हर्क साम्पाङको याद आउँछ, श्रम संस्कृति पार्टीको याद आउँछ। त्यसो भएपछि मैले यहाँ एउटा एक प्याराग्राफ चाहिँ म तपाईँहरूलाई भन्छु नै, श्रमदाताहरूको गणना गर्नुभएको छ, तपाईँहरूले गणना सुरु गरिहाल्नुहोस्। श्रमदाताहरूको गणना सुरु गर्ने, डिजिटलमा राख्ने, कसले कति घन्टा श्रमदान गर्नुभयो। जस्तै कहिलेकाहीँ के हुन्छ, क्रिकेटमा हेर्नुहुन्छ नि, यति यसले यति रन लागेको छ, यति छक्का हानेको छ, यति चौका हानेको छ, आइरहन्छ नि बढेर कुनै मान्छेको। श्रमदाताहरूले पनि अहिलेसम्म गरेका कति घन्टा काम गर्नुभयो, सबैभन्दा बढी घन्टा काम गर्नेहरूलाई केही पुरस्कारको व्यवस्थाहरू राख्ने काम पनि यो पार्टीले गर्नु पर्यो। यसले गर्दा के हुन्छ नि, श्रमदानलाई मान्छेहरूले सम्मान गर्न थाल्छन्। अब मैले यसमा अझै बढी के लेखेको छु भनेदेखि अलिक दीर्घकालीन रूपमा गर्नुपर्ने कुराहरू, श्रमदाताहरूको सशक्तिकरण गर्ने काम पनि गर्नु पर्यो। कि श्रमदाताहरू जुन सिप छ अहिले त्योभन्दा बढी सिप लिन खोज्नुहुन्छ भने तपाईँहरूकै तर्फबाट उहाँहरूलाई कुन सिप चाहिएको छ त्यो सिपमा लगेर, किन श्रमदान भनेको ढुङ्गा बोक्ने र गिट्टी कुट्ने मात्रै होइन। श्रमदानका मैले अस्ति पुस्तकमा 200 प्रकारको श्रमदानहरू राखिदिएको छु। त्यसो भएर किनभनेदेखि यो श्रमदान धेरै छ। हाम्रो हर्क साम्पाङजीले पनि भन्नुहुन्छ, एउटा घर बनाउँदाखेरि, कुलो बनाउँदाखेरि त्यहाँ इन्जिनियर पनि हुन्छ त नक्सा बनाउने, त्यो पनि श्रमदान हो भनेर जुन भनिरहनु भएको छ सरल भाषामा। त्यसै गरी हामीले के बुझ्नु पर्ने, हामीसँग जुन म्यान पावर हाम्रो श्रमदाता भएर आउनुहुन्छ उहाँहरूलाई सशक्तिकरण गरेर उहाँहरूलाई अझ उहाँको सिपलाई तिखार्ने कामहरूतर्फ पनि हामीहरूले ध्यान दियौँ भनेदेखि त्यसले एउटा श्रमदान गर्ने अभियान नै सुरु हुन्छ। मैले त कतिसम्म भनेको छु नि, जीवनको यति दिनसम्म श्रमदान गरेको रेकर्ड भएकाहरूलाई ज्येष्ठ नागरिक भएपछि उनीहरूलाई बसोबास अथवा उनीहरू के समस्या छ त्यो गर्ने, धेरै यति वर्ष छ पेन्सन पाउँछ नि कर्मचारीहरूले, श्रमदान गर्नेहरूले पनि त्यस्तै अवसरहरू पाउने अवस्थाहरू सरकारी तौरबाटै व्यवस्था गर्ने पहल कामी गर्नुभयो भने यो एकदम गजबको काम हुन्छ र यसले गर्दा हर्कवादलाई पुष्टि गर्न पनि हामीलाई हर्कवादलाई लागू गर्न पनि सजिलो हुन्छ अनि श्रमदानप्रति मान्छेको आकर्षण अझै पनि बढेर जान्छ भन्ने लाग्छ। त्यसैले गर्दाखेरि यो यसले श्रम र श्रमदानको सम्मानित गर्ने कामहरू गर्छ भनेकोले यसमा डिटेलमा चाहिँ मैले छोटोमा भनिदिएँ। अब यसमा अलिकति मधेसका मधेसी दलितहरूको कुरा पनि मैले भने, मधेसी दलितहरूसँग भिन्दै भेटेर तपाईँहरूले उहाँहरूको आवश्यकताहरू सुन्नुभयो भने र त्यस अनुसारको कार्यक्रम गरिदिनु भयो भने त्यसले पनि सुनमा सुगन्ध गर्छ भन्दै अब स्थानीय निर्वाचन, प्रदेश निर्वाचन आउन लागेकोले अब त्यो छिटै आउँछ, त्यसले गाउँ लेभलमा, वडा लेभलमा र जिल्ला लेभलमा, नगर लेभलमा कमिटीहरू बनाउने र सदस्यता लोकल रेटमै अथवा नेटबाटै सदस्यता लिने कामहरू पनि प्रभावकारी रूपमा अगाडि सार्नु होला भन्दै अरू सबै कुराहरू म पछि फेरि पनि मौका भएको बेला भन्ला। तर हर्कवादलाई नेपाल सरकारले बनाउने नीति ऐन कानुनमा ल्याउनको लागि पनि दबावहरू चाहिँ सिर्जना गर्दै गर्नु होला भन्दै अब कोही भ्रष्टाचार गरेको तपाईँलाई कतै शङ्का लागेको छ भने त्यो पहिले पार्टीमा ल्याउनुहोस्, पार्टीबाट लिस्ट बनाएर सरकारसँग तपाईँले डेपुटेसन गरेर यो भ्रष्टाचारीलाई कारवाही गर भनेर अभियानहरू चलाउनु भएर बेला बेलामा पत्रकार सम्मेलन गर्नुभयो भने सरकारको काम मात्रै होइन, पार्टीहरूको काम पनि हो भ्रष्टाचारीलाई तह लाउने भन्ने सन्देश चाहिँ दिन आवश्यक छ। त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ भन्दै मलाई आफ्नो सुझावहरू राख्ने महत्त्वपूर्ण समय दिनुभएकोमा आयोजक समितिलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
विद्वान वर्गको कुराबाट हामीले धेरै कुरा सिक्ने अवसर पायौँ। हाम्रो निम्तालाई स्वीकारेर हाम्रो पार्टीको विचार र बौद्धिक समूह बीचको अन्तर्क्रियात्मक र मुलुकलाई कसरी अगाडि लैजाने भन्ने कुरामा सारांशमा उहाँहरूले दिनुभएका कुरा र डाक्टर विजय मिश्रज्यूले लेख्नुभएका सुझाव र सुधार गर्नुपर्ने कुराहरू निकै मननीय छन् र अब पार्टी अगाडि बढ्ने कुरामा यी कुराहरूलाई वैचारिक रूपमा अझै छलफल र बहसबाट लिपिबद्ध गरेर सङ्गठनलाई सुशासन र सुव्यवस्थित ढङ्गले अगाडि बढाउन सकियो भने अबको नेपाल श्रम संस्कृति पार्टीको र श्रमदाताहरूको हातमा छ भन्ने कुरा आजको यो भनाइबाट बुझिन्छ। र चाहिँ यी थुप्रै मन्थनहरू भइरहँदा सार रूपमा मैले मनन गरेको कुरा के हो भने हाम्रो भाषा, हाम्रो सभ्यता, हाम्रो संस्कृति रहेन भने हामी रहँदैनौँ र हाम्रो मुलुक बस्दैन। त्यसको मौलिक जग र त्यसको चाहिँ इतिहासलाई बचाउने कुरा श्रम संस्कृतिबाटै, त्यसको माध्यमबाटै त्यसलाई जोगाएर नै विकास गर्ने कुरा चाहिँ महत्त्वपूर्ण आयाम हुनेछ भन्ने प्रबुद्ध व्यक्तिहरूको धारणाबाट मैले त्यो बुझेको छु। र सँगसँगै हामीले असाध्यै ठुलो चेन अनुशासनमा पनि बस्नुपर्छ र एक आपसमा हार्दिकतापूर्वक बहसलाई सङ्केन्द्रित गर्नुपर्छ र राष्ट्रको विकास ज्यादातर प्रवृत्तिमा भर पर्दाखेरि हाम्रो मौलिकता नष्ट हुन सक्छ, त्यसले हाम्रो पहिचानमा समस्या गर्छ। पहिचान भनेको कुनै पनि मुलुकको पहिचान या समुदायको पहिचान भनेको भाषा, सभ्यता र संस्कृति नै हो। योभन्दा बाहिर अर्को पहिचान हुँदैन। यो सिद्धिया दिन अगाडि जान्छ र हामीले आधुनिकताका नाममा अधिकतम प्रविधिको प्रयोग र प्रविधिको दास बन्यौँ भने हामी विज्ञान र प्रविधिले सिर्जना गरेको काममा सहज गर्ने जो रोबोट बनाउन थालेको छ, हाम्रो सिर्जना मर्छ, हाम्रो चेतना मर्छ र हामी आफै रोबोट हुने दिशामा पुग्छौँ। यो प्राविधिक अन्तर्क्रियाबाट मैले त्यो कुरा महसुस गरेको छु र यिनै कुरालाई ध्यान दिँदै मैले एउटा धेरै अगाडिको समयमा सामाजिक रूपान्तरणको आन्दोलनमा एउटा गीत सुनेको थिएँ। ठ्याक्कै त्यो गीतको मलाई आज स्मरण भयो हैन। डाक्टर विजय सर र हाम्रो चाहिँ अर्को प्राध्यापक प्रोफेसर सरको सुवेदी सरको कुराबाट र अध्यक्षज्यू पनि आउनुभयो। यो देशको विशिष्ट राजनीतिक परिस्थिति र बाह्य शक्ति सेन्टरहरूको खेलबाट म राजनीतिक र कूटनीतिक रूपमा एउटै लय भन्छु, एहो माझी दाई छेउमै छ भुमरी डुङ्गा जोगाउ है, एहो माझी दाई छेउमै छ भुमरी डुङ्गा जोगाउ है। र यो कार्यक्रममा तपाईँ मिडियाकर्मी, हाम्रा श्रद्धेय गुरुज्यू, जन अतिथिज्यूहरू उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाइदिन यहाँहरूको अहम भूमिका रह्यो। यसप्रति श्रम संस्कृति पार्टीको तर्फबाट सबैमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय माटो, जय देश।
अब यहाँ जुन म उभिएको छु यसको मतलब चाहिँ के छ भन्दाखेरि म श्रम संस्कृति पार्टीको चाहिने कार्यक्रमबाट म एउटा शुभेच्छुक हैन अथवा समर्थक रूपमा चाहिँ मैले पब्लिकमा बोल्ने कुराहरू हो। यो एउटा डिस्कोर्स भन्दा पनि त्यसकारण मलाई चाहिँ के लाग्छ भने पाँचवटा कुरा श्रम संस्कृति पार्टीले अहिलेसम्म देखाएका र भएका कुराबाट पाँचवटा कुराहरूमा म चाहिँ नि अलिकति ध्यान आकर्षण भएको छ अथवा प्रभावित भएको छु। सबभन्दा पहिले यो पार्टीको चाहिँ जुन लोगो अथवा पार्टीको चाहिँ ब्रान्ड त्यो चाहिँ श्रम संस्कृति। अब यो श्रम संस्कृतिको चाहिँ के छ भन्दाखेरि हामीले नमुनाहरू पहिले उहाँ हाम्रो अध्यक्षज्यू धरानमा मेयर हुँदाखेरि त्यहाँको खानेपानी कसरी बनाउने भन्ने कुरामा उहाँले जुन चाहिँ श्रमलाई चाहिँ नि जनताको श्रमलाई त्यहाँ समावेश गरेर एउटा नमुना देखाउनु भयो। र अहिले म सुन्दैछु दार्चुलामा एउटा फेरि होइन पुल, झोलुङ्गे पुल बनाउँदै हुनुहुन्छ। यो श्रम संस्कृति चाहिँ नि विश्वमा धेरै ठाउँमा यस्तो प्रयोगहरू भएको छ विकासको उसमा, तर यसको चाहिँ मूल स्वरूप, मूल चरित्र के छ भन्दाखेरि एउटा डेभलपमेन्टको काममा स्थानीय जनसहभागिता अथवा जनताको सहभागिता, पार्टिसिपेसन पहिले पहिले पनि भइरहेको छ। नाराको रूपमा पञ्चायतकी टाइममा पनि पिपुल्स पार्टिसिपेसन, धेरै यहाँ एनजिओहरू सुरु गर्दाखेरि पनि पिपुल्स पार्टिसिपेसन, जनसहभागिता भन्ने थियो। त्यसकारण अहिले अब सुरु चाहिँ भयो एउटा जोस जाँगरमा। तर एउटा चाइनामा चाहिँ नि म एउटा प्रसङ्ग उठाउन चाहन्छु। चाइनामा जुन माओसको आन्दोलन हुँदाखेरि त्यहाँ पनि जनतालाई चाहिँ समावेश गरेर कसरी डेभलपमेन्टमा समावेश गर्ने, त्यसमा चाहिँ धेरै सिद्धान्तहरू पनि तयार भएको छ। त म एउटा चाहिँ नि यहाँ सन्दर्भ म चाहिँ सतर्क गराउने, त्यो मेरो काम चाहिँ खालि प्रशंसा मात्र गर्ने होइन, होइन एउटा क्रिटिकल त्यो भनेको के छ भने not the showcase but the pattern भन्ने छ एउटा सिद्धान्त। यो जनसहभागिताको जुन चाहिँ छ माओले आफ्नो चिनमा ठुलो आन्दोलन गर्दाखेरिको एउटा नमुना मात्र देखाउने होइन, होइन एउटा सानो केस देखाएर चाहिँ ल म यो भनेर जनता प्रभावित हुन्छ, तर प्याटर्न त्यो चाहिँ भोलि एउटा ट्रेन्डको रूपमा, त्यो एउटा सामान्य ठुलो कार्यक्रमको रूपमा जान सक्छ। अब यो श्रमको उसमा चाहिँ मैले एकदम राम्रो कन्सेप्ट हो, तर यो चाहिँ नि लार्ज स्केलमा एउटा प्याटर्नको रूपमा डेभलप कसरी गर्ने, यो अब पार्टीले कसरी भूमिका खेल्ने, पार्टीका कार्यकर्ताले यसमा के खालको जिम्मेदारी दायित्व हुने र त्यसका चाहिँ नीतिहरू, त्यसको जुन चाहिँ जनसहभागिता पार्टिसिपेसन, त्यो फ्री लेबर, त्यो चाहिँ अहिलेको जमानामा त्यति सजिलो एक दुईवटा नमुना देखाउनलाई मेहनत धेरै गरेर सबै लागेर त गर्न सकौँला, तर त्यो चाहिँ नि नेपालभर भनौँ न 6-7 हजार चाहिँ नि गाविस र होइन गाउँपालिका र नगरपालिकाहरूमा यो चाहिँ एउटा नेपालको ट्रेन मेन डेभलपमेन्टको एउटा मेरुदण्डको रूपमा त्यो अगाडि जानलाई कसरी जान सकिन्छ, त्यसमा श्रम संस्कृति पार्टीले ती कार्यकर्ताहरूले कस्तो भूमिका खेल्नुपर्छ र अब त्यो राज्यले पनि यसलाई कसरी अपनत्व लिने र राज्यले पनि यसलाई चाहिँ नि एउटा पार्ट एन्ड पार्सल उसको राज्यको कार्यक्रम रूपमा कसरी चाहिँ ढाल्ने, त्यो एउटा चुनौती, अवसर पनि हो, चुनौती पनि हो। त्यसकारण मलाई लाग्छ श्रम संस्कृति नै यसको मेन नारा हो भने त्यो श्रम संस्कृतिको चाहिँ कसरी अर्गनाइज गर्ने, त्यो एउटा भनौँ न 5 वर्षमा त्यो कहाँ पुग्ने भन्ने खालको त्यो धेरै होमवर्क गर्नुपर्ने जस्तो लाग्छ। त्यसलाई कसरी मोबिलाइज गर्ने, कार्यकर्ताहरू कसरी तयार गर्ने, जिम्मेवारीहरू नेतृत्वहरू कसरी तयार गर्ने यसको लागि। त्यसकारण यो सहभागिता पार्टिसिपेटरी भनेको यो सबभन्दा गाह्रो पनि हो, तर यो चाहिँ नि 1-2 वर्ष हो हल्ला गरेर चाहिँ हुन्छ। जस्तो पञ्चायतको टाइममा गाउँ फर्क अभियान सुरुमा त भयङ्कर होइन नाउँ कमाएको थियो, तर पछि जाँदा जाँदा त्यो नै बोझ भयो। त्यहाँ चाहिँ नेताहरू जाने अनि त्यहाँको गाउँ पञ्चायतको चाहिँ उसले उनीहरूलाई खानासाना व्यवस्था गर्ने पिकनिक जस्तो भएर गएपछि होइन। त्यस कारण यो सतर्क हुनुपर्ने यो श्रम संस्कृतिमा चाहिँ मेरो अलिकति कमेन्ट यो चाहिँ लाग्छ। अर्को चाहिँ मलाई इन्ट्रेस्ट यो दुईवटा कुरा, सहभागिता भनेको पिपुल्स पार्टिसिपेसन भनेको प्रोडक्टिभ कन्स्ट्रक्टिभ पार्टिसिपेसन, श्रम संस्कृतिको कन्सेप्ट चाहिँ असाध्यै राम्रो छ। त्यो श्रममै पार्टिसिपेट गर्ने, जस्तो गान्धीले पनि श्रमदान मुभमेन्ट चलायो होइन, श्रीलङ्काको चाहिँ नि श्रमदान मुभमेन्ट त धेरै वर्ल्डमै नाउँ कमाएको छ होइन। यस्तोबाट पनि अलिअलि नमुनाहरू सिक्न सकिन्छ। र यसमा चाहिँ मुख्य यो सोकेस मात्र एउटा नमुना, एउटा टोकन जस्तो सिम्बोल मात्र भएर चाहिँ यो फेरि राजनीतिक एउटा उभार चाहिँ आउँछ, पछि चाहिँ त्यो नै आफै धान्न नसक्ने अथवा त्यसलाई चाहिँ एउटा लामो रूपमा एउटा ट्रेन्डको रूपमा प्याटर्नको रूपमा कसरी लैजाने, त्यो एउटा चुनौती छ। अब अर्को चाहिँ समावेशिता, त्यो समावेशिता चाहिँ मेरो विचारमा अहिलेसम्म राजनीतिक पार्टीहरूले देखाएकोमा सबभन्दा राम्रो चाहिँ श्रम संस्कृति पार्टीले अहिलेको जुन पार्लियामेन्टमा जुन पठाएको छ र यो जुन चाहिँ क्यान्डिडेट्सहरूको होइन फिल्डिङ गरेको छ, त्यो चाहिँ ए ग्रेडको होइन सबभन्दा राम्रो, त्यसलाई अगाडि बढाउन सक्यो भने त्यसमा जनताले समर्थन पनि पाउँछ होला। अर्को दुईटा कुरा प्रकृति र प्रविधि, यो सुन्दाखेरि त सजिलो छ तर एकदम च्यालेन्जिङ। यो प्रकृति भनेको र प्रविधि भनेको यो चाहिँ मैले किन ल्याएको भने म आफै वातावरण विज्ञान र प्रविधिको मन्त्री भएर काम गर्दाखेरि हैन, त्यो त प्रकृति, वातावरणको प्रकृति, साइन्स एन्ड टेक्नोलोजी, प्रविधि हो। मैले प्रविधिमा नेपालमा प्रविधिको जुन चाहिँ छ एउटा संस्थागत विकासको कुरा गर्छौँ हामी। कोही व्यक्तिले चाहिँ सानोतिनो जागिरको लागि होइन शिक्षा सिक्ने मात्र होइन, एउटा राजनीतिक पार्टीले प्रकृति र प्रविधिमा लिने भनेको एउटा पोलिसी र लार्ज एउटा राष्ट्रको चाहिँ नि सम्पूर्ण कुरामा प्रभाव पार्ने खालको पोलिसीहरू हुन्छ। जस्तो उदाहरणको लागि प्रविधिकोमा म त्यहाँ 10 महिना जति मन्त्री हुँदाखेरि मैले के देखेँ भन्दाखेरि त्यहाँ वातावरण भनेको प्रकृति हो, एउटा मेजर प्रकृतिको चाहिँ मूल पोलिसी वातावरण भन्छ। तर नेपालमा चाहिँ नि वातावरणमा चाहिँ नि झन्डै झन्डै वर्षको 200-300 ग्रेजुएटहरू तयार हुन्छ, तर नेपाल सरकारमा वातावरण पास गरेको मान्छेले एउटा जागिर पनि छैन, लोकसेवामा त्यसको काउन्टै छैन होइन। त्यसपछि त्यहाँ कोसिस गरेँ वातावरण विभाग खोल्नेतिर लागेँ, त्यो छ अहिले सफल भएँ र त्यो वातावरण विभाग चाहिँ खोलेर त्यहाँ अझै धेरै काम गर्नु छ। एउटा त्यसको संस्था नै एउटा संस्थागत हुनुपर्ने हुन्छ, कुनै पनि काम बिना संस्था एउटा हबी जस्तो काम गरेर अगाडि जान सक्दैन। त्यसकारण श्रम संस्कृति पार्टीले प्रकृति र प्रविधिलाई चाहिँ नि एउटा आफ्नो नारा अथवा एउटा मेन थ्रस्टको रूपमा लिएको छ भने त्यसमा चाहिँ धेरै सम्भावना पनि छ, आवश्यकता पनि छ, चुनौती पनि छ। त्यसकारण अरू अरू पार्टीहरूले त्यसलाई महत्त्व दिएको देखिएन। त्यसकारण यो प्रविधि र प्रकृति भन्ने जुन चाहिँ थिम छ त्यसमा चाहिँ धेरै अगाडि जान सक्छ। प्रकृति चाहिँ नेपालमा प्रकृति बारेमा पनि खासै गभर्मेन्टको पोलिसी त्यति इफेक्टिभ भएको छैन। हो, क्लाइमेट चेन्जदेखि लिएर तपाईँको होइन वन जङ्गल जोगाउनेदेखि लिएर कृषिको चाहिँ नि पुनर् एक प्रकारको नयाँ ढङ्गले टेक्नोलोजी डेभलप गर्नुपर्ने हुन्छ। त्यसकारण यो मलाई के लाग्छ भन्दाखेरि यो प्रकृति र प्रविधि यसमा धेरै इनोभेसन गर्नुपर्ने हुन्छ र यसमा धेरै पोलिसिज कुराहरू गर्नुपर्ने हुन्छ र त्यसलाई गभर्मेन्टले चाहिँ अपनाउनु पर्ने हुन्छ। अब यो सम्भावना चाहिँ अहिले चाहिँ श्रम संस्कृति पार्टी आफू सत्तामा त छैन, तर पनि एउटा कसो भने अहिले मलाई लागेको चाहिँ अहिले अरू पार्टीहरूमा श्रम संस्कृति पार्टी नै रियल अपोजिसन हो अहिले होइन। त्यस कारण मैले पनि अरू साथी हाम्रो ललितजीहरू भयो, आरएनजीहरू पहिले पहिले हुँदाखेरि मैले भनिरहेको थिएँ यो श्रम संस्कृतिको चाहिँ उसमा यो जुन चाहिँ अहिले आएको रियल अपोजिसन चाहिँ यो हो। अब एमाले, कङ्ग्रेस र माओवादी रियल अपोजिसन छैन, उहाँहरूसँग त्यो नैतिक आधार होइन छैन। तर यो नैतिक आधार भएको चाहिँ नि र अहिले फेरि यो जुन उपसभामुखमा होइन आएको मतलब अपोजिसन चाहिँ रिकगनाइज गर्यो अहिलेको जुन गभर्मेन्टले। त्यस कारण यो अपोजिसन भनेको सबै कुराको विरोध गर्ने भन्दा पनि श्रम संस्कृति पार्टीले एउटा कन्स्ट्रक्टिभ अपोजिसन होइन, एउटा कम्प्लिमेन्ट्री परिपूरक गभर्मेन्टले यदि राम्रो काम गरिरहेको छ भने त्यसलाई चाहिँ नि होइन उसलाई चाहिँ अगाडि जानलाई एउटा सतर्क अपनाउनु पर्ने एउटा कन्स्ट्रक्टिभ सजेसन्सहरू दिन सक्छ। मलाई चाहिँ अहिले चाहिँ बोल्नको लागि यत्तिकै मात्र आफूलाई बोल्नु जस्तो लाग्यो, किनभने धेरै कुराहरू बोल्नुभन्दा पनि यो पाँचवटा कुरा श्रम संस्कृति, त्यसमा सहभागिता, किन सहभागिता भनेको फ्री लेबर नै हो, कन्स्ट्रक्टिभ सहभागिता, उत्पादनमूलक सहभागिता होइन, त्यो धेरै कुरामा हुन्छ। तर जनतालाई कसरी मोबिलाइज गराउने भन्ने कुरा नै सहभागिता हो होइन। यो डेमोक्रेसीको मात्र होइन कि एउटा डेभलपमेन्टमा पनि सहभागिता कसरी डिजाइन गर्ने, इनोभेसन गर्ने भन्ने कुरा श्रम संस्कृति पार्टीसँग त्यो एउटा सम्भावना, त्यो इनोभेट गर्ने क्षमता चाहिँ होइन, यो एउटा स्कोप देखेको छु। अब प्रकृति र प्रविधि यही पाँचवटा कुरामा आफ्नो विचार हालिसकेँ। मलाई अब यसको व्याख्या धेरै अहिले गर्ने परिस्थिति विकास भएको छैन र आशा लाग्दो चाहिँ नि अहिले नेपालको जुन परिवर्तनमा श्रम संस्कृति पार्टीले महत्त्वपूर्ण भूमिका खेल्ने एउटा आधार पनि छ, एउटा नैतिक बल पनि छ योसँग। त्यसकारण यो धेरै सफल होस् र चाहिँ नि पछि हुँदाखेरि केही समयपछि यो आफै सत्तामा आउन सक्ने होइन त्यो क्षमता पनि हाम्रो अब नेतृत्ववर्गमा चाहिँ त्यो विकास गर्नुलाई चाहिँ कोसिस गर्दै जाओस् भन्ने आफ्नो एउटा मन्तव्य गरिकन शुभकामना दिँदै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
माटो प्रेमी समस्त उपस्थित महानुभावहरूमा म नमन गर्न चाहन्छु र माटोको सम्मान गर्न चाहन्छु। यस सभाका सभानायक उपस्थित ड्यासमा आसीन समस्त विद्वतवर्ग, पार्टीका विभिन्न तहका अध्यक्षदेखि लिएर विभिन्न तहका महासचिव, कोषाध्यक्ष, सदस्य लगायत सम्पूर्ण मित्रवर्ग, मित्रगण र उपस्थित समस्त माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। स्वीकार्नुहोस् माटोलाई सलाम। र मलाई यहाँ आइसकेपछि आउनुभन्दा एक घन्टा अगाडि मलाई खबर आएको थियो, आज माटोको कार्यक्रम छ, त्यहाँ जाउँ न सर भन्नुभयो हाम्रो विजय सरले। ठिकै छ, म पनि माटो प्रेमी हुँ होइन, माटोको सम्मान गर्नुपर्छ भन्ने भावना हृदयदेखि नै राख्ने मान्छे भएकोले यस्तो कार्यक्रममा सहभागी हुन मेरो लागि पनि साँच्चै नै गौरवको विषय छ। म यसलाई सलाम गर्न चाहन्छु र माटोलाई म ढोक दिन चाहन्छु। र यहाँ आइसकेपछि प्राज्ञिक अन्तर्क्रियामा श्रम संस्कृति पार्टीलाई सुझाव भनेर एउटा 16 बुँदामा यो मलाई लाग्छ मेरो मित्र विजयजीले एउटा छलफलको लागि ल्याउनु भएको रहेछ 16वटा बुँदा। त मलाई लाग्छ यो बुँदाहरू अहिलेको वर्तमान सन्दर्भमा यो सान्दर्भिक पनि छ। किन छ भने यो माटोको माया हामी भावनामा होइन व्यवहारमा उतार्नको लागि धरानका पूर्व मेयर र श्रम संस्कृतिका पार्टीका अहिले श्रमपिता हर्क साम्पाङजीले त्यो व्यवहारमा पुष्टि गरिसक्नु भएको छ। धरानलाई पानी खुवाएर त्यो कुरालाई उहाँले सत्य साबित गर्नुभएको छ। माटोको लागि के गर्न सकिन्छ र श्रमको लागि मानिसले केसम्म अगाडि काम गर्न सक्छ भन्ने कुरा उहाँले प्रमाणित गरिसकेको हुनाले त्यो कुरा चाहिँ हामीले विगतका दिनहरूमा उहाँको मेयर भएको अवस्थामै त्यो कुरा हामीले अनुभूत गरिसकेका छौँ। यस अर्थमा म उहाँलाई फेरि पनि म पनि त्यो अलिकति माटो बग्दै बग्दै तलतिर झरेको झुम्केली केटो भएको हुनाले उहाँलाई सम्मान गर्न चाहन्छु, उहाँलाई अभिनन्दन गर्न चाहन्छु। किनभने उहाँले जुन देखाउनु भयो, आफ्नो श्रम गर्ने जुन शैली देखाउनु भयो, यो शैली वास्तवमा नेपालीको लागि, नेपाली माटोको लागि र नेपाली मुटुको लागि यो सुहाउँदो शैली हो। किनभने नेपाली जबसम्म माटो र मुटुको कदर हुँदैन तबसम्म नेपालीको सम्मान हुन सक्दैन। हामीले अरूसँग लिएर मात्र हुँदैन, अरूलाई दिन पनि जान्नुपर्छ। हामीले दिएका पनि थुप्रै छौँ। हामीले अरूलाई धेरै श्रम दिन सक्यौँ, दियौँ, तर त्यसको कदर हुन सकेन, त्यसको सम्मान हुन सकेन। तर हामीले हाम्रै ठाउँमा, हाम्रै मुटुमा, हाम्रै मुटु र हाम्रो धड्कनले, हाम्रो पसिनाले हामीले जुन सेचन गऱ्यौँ, त्यो सेचन गरेको कुरा जो हाम्रो पूर्व मेयर हुँदाखेरि हाम्रो श्रमपिता हर्कजीले जुन धरानमा देखाउनु भयो, वास्तवमा पानी खुवाउनु कुरो काकाकुल भएको धरानलाई वास्तवमा शीतलता दिने कुरा त्यो कम चान्चुने कुरा थिएन। त्यो उहाँले आफ्नो आफ्नो कार्यकालमा छोटो समयमै रहेर पनि त्यो कुरा उहाँले पुष्टि गर्नुभयो। यस अर्थमा श्रम संस्कृति पार्टी के कसरी अगाडि बढ्छ भन्ने कुरा, morning shows before the day भन्ने कुरालाई उहाँले प्रमाणित गरिसकेको भएको हुनाले त्यही कुरा म दोहोऱ्याउन चाहन्न, त किनभने त्यो कुरा भइसकेको छ। अब त्यसलाई थप के गर्नु छ भने त्यसलाई संरक्षण गर्नु छ, विकास गर्नु छ र विस्तार गर्नु छ। विस्तारको लागि अब हामी उहाँ लागिसक्नु भएको छ। सुदूरपश्चिममा तुइनको लागि जुन अघि यहाँ चर्चा पनि भयो, त्यो तुइन विस्थापनको लागि सरकारी श्रम, सरकारले पैसा उठाएर मात्र होइन, सरकारी बजेटको दुरुपयोग गरेर मात्र होइन, आम जनताहरूको पिपुलको सहभागिता, आम जनसमुदायको सहभागिताले पनि, मुष्टिदानले पनि होइन, 4-4 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 100-100 रुपियाँ उठाएर पनि त्यो काम गर्न सकिन्छ भनेर उहाँले त्यो काम गर्नको लागि उहाँले त्यो काम अगाडि सुरु गरिसक्नु भएको छ। हामी सुदूरपश्चिममा त्यो कुरा हामीले अनुभूत गरिसकेका छौँ र अब यहाँ काठमाडौँ बसिरहेका मित्रवर्गहरू पनि उहाँ जानको लागि अब हुटहुटी लागिराख्नु भएको छ। मलाई अघि नै मदन लिम्बू मेरो प्रिय मित्रले भन्दै हुनुहुन्थ्यो, कहिले जाने हो अब पश्चिम, होइन, के अरे त्यो दार्चुला जहाँ चाहिँ तुई ऊ छ। मैले भने अब यो समय मिलाउनुपर्छ, समय मिलाएर जानुपर्छ। अब हामी त अब अलि जे अब हामी अहिले बुढो पुस्तामा पऱ्यौँ, अलिक समय मिलाउनु पर्यो, अलिक तारतम्य मिलाउनु पर्यो, अलिकति व्यवहार मिलाउनु पर्यो, अनि जानु पर्यो। जानु चाहिँ जानै पर्यो, किनभने त्यहाँ हामीले पनि गएर हेर्नु पर्यो, हामीले पनि प्रोत्साहन गर्नु पर्यो, हामीले पनि एक अर्कामा जति सकिन्छ सहयोग र सद्भावलाई अभिवृद्धि गर्नु पर्यो। यस अर्थमा वास्तवमा उहाँले जुन काम गरिराख्नु भएको छ त्यो कामलाई हामीले दिलैदेखि हृदयदेखि नै हामीले त्यसलाई सकारात्मक सोचका साथ अगाडि बढाउनु छ र त्यसलाई नमन गर्नु छ र त्यो गरेका कामहरूलाई आम जनसमुदायमा पनि विस्तार गरेर पनि देखाउनु छ, अझ विस्तार गर्नु छ र अझ व्यापक र विस्तार गरेर त्यहाँको जनसमुदायलाई पनि अब आफ्नो माटोको संरक्षणको लागि, आफ्नो भावनाको कदरको लागि, आफ्नो सम्मान र आफ्नो संस्कृतिको उत्थान र विकासको लागि आफै पनि जागरिक बन्नुपर्ने अवस्था छ भन्ने कुरा त्यहाँको जनसमुदायलाई पनि हामीले हुटहुटी लगाउनु छ, उनीहरूलाई पनि उनीहरूको मन मस्तिष्कलाई हामीले झकझक्याउनु छ। यो कुरामा मलाई लाग्छ यहाँका बौद्धिक वर्गहरूले, यहाँका प्रबुद्ध व्यक्तित्वहरूले र माटो प्रेमी समस्त जनसमुदायहरूले त्यतातिर आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्दछ। जहाँसम्म यहाँ अब यो श्रमको सम्मान र स्थानीय सहभागितामा आधारित अवधारणा, वास्तवमा यो कुराको लागि चाहिँ हामीले त्यहाँ जानुपर्ने र उहाँहरूको समस्यालाई समाधान गर्नुपर्ने, समस्याका लागि चाहिँ निरन्तर छलफल गर्नुपर्ने र त्यहाँबाट आएका समस्याहरूलाई चाहिँ हामीले फेरि व्यापक र विस्तृत रूपमा छलफल गर्दै हामीले हाम्रो बरगद र बुताले भ्याएसम्म, दिल र दिमागले छोएसम्म हामीले त्यसलाई चाहिँ व्यवहारमा उतार्नुपर्ने खाँचो छ। जुन कुरा हाम्रो श्रमपिता आदरणीय हर्क राईजीले त्यस कुरालाई चाहिँ उहाँले अब नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने नै छ भन्ने कुरामा मलाई विश्वास छ। र हर्कवाद प्रकृति प्रविधि संरक्षण र प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्छ। वास्तवमा प्रकृति भनेको के हो? मेचीदेखि महाकालीसम्मको यो ढुङ्गो माटो, यहाँको पानी, खोला नाला, यी सब प्रकृति हुन्। त यसको संरक्षण गर्नु पर्यो। यसमा भएका व्यवधानहरू, अप्ठ्याराहरू, समस्याहरूलाई समाधान गर्दै हामी अगाडि जानु पर्यो। वास्तवमा प्रकृति भनेको त्यही हो। हामीसँग जे छ त्यसको चाहिँ हामीले सही सदुपयोग गर्दै त्यसको लागि चाहिँ अझ उत्पादनमुखी बनाउनुको लागि हामीले हाम्रो बरगद र बुदाले भ्याएसम्म, दिल र दिमागले छोएसम्म हाम्रो हृदयले त्यसलाई चाहिँ अझ परिष्कार परिमार्जन गर्दै हामीले त्यसलाई त्यसको उत्थान र विकासको लागि त्यसलाई अझ सरल र सबल बनाउनुको लागि सहजीकरणको भूमिका निर्वाह गर्नुपर्ने हाम्रो दायित्व छ। हामीले त्यतातिर अब ध्यान केन्द्रित गर्नै पर्छ। अब त्यसमा हामीले ढिलो गर्नु कदापि हुन्न। र वास्तवमा त्यो कुरालाई हामी जब समेट्छौँ, समेटेर हामीलाई साकार रूप दिन्छौँ, तब त्यो हर्कवाद स्वाभाविक रूपमा अगाडि बढ्छ भन्ने मलाई यस्तो लागेको छ। त आफ्नै हातले विकास भन्ने सन्देश छ। वास्तवमा हामी आफै जबसम्म त्यसमा आफ्नो पसिना बगाउँदैनौँ, आफ्नो बुद्धि र विवेक लगाउँदैनौँ, आफ्नो श्रम र सिपलाई त्यसलाई खर्च गर्दैनौँ, तबसम्म त्यसको चाहिँ महत्त्वलाई, त्यसको मर्मलाई, त्यसको ओजलाई हामी मुटुदेखि नै हामीले अनुभूत गर्न सक्दैनौँ। तसर्थ हामीले जे सक्छौँ, जति सक्छौँ, मन मस्तिष्क र विवेकले हामीले त्यसलाई उपयोग गऱ्यौँ भने मलाई लाग्छ त्यो चाहिँ के भनेदेखि हाम्रो माया, हाम्रो स्नेह, हाम्रो माटोप्रतिको हाम्रो भावना अझ बढी मुखरित हुनेछ, मलाई यस्तो लाग्छ। र मलाई लाग्छ यस काममा श्रम संस्कृतिका श्रमपिता हर्क साम्पाङजीले पक्कै नै हामीलाई हुटहुटी लगाउनु भए मात्रै होइन, हामीलाई अझ सजग र सचेत बनाएर त्यहाँतिर जानको लागि हामीलाई बाटो निर्दिष्ट गर्नुहुने नै छ, मलाई यस्तो लागेको छ। र स्थानीय नागरिकलाई प्रत्यक्ष काममा सहभागी गराउने, वास्तवमा हामीले त यहाँबाट त्यहाँ गएर हामीले आफ्नो जानेको बुझेको कुरा अगाडि बढाउने हो र उहाँका त्यहीँका जनसमुदायहरूलाई पनि अब चाहिँ यो काम हामी सबैले मिलेर गर्ने हो, बाहिरको मान्छेले मात्रै गर्ने होइन, यहाँका मानिसले, स्थानीय जनसमुदायले जे सकिन्छ, जति सकिन्छ, जसरी सकिन्छ होइन, त्यसरी अगाडि बढ्न सकिन्छ, त्यसरी अगाडि बढ्नु पर्यो। होस्टेमा हन्से अगाडि, होस्टेमा हन्से गरे अगाडि बढ्नु पर्यो। त्यसको लागि स्थानीय जनसमुदायलाई पनि हामीले सहभागिता गर्दै उनीहरूलाई पनि उत्प्रेरित र अगाडि बढाउँदै हामीले पनि त्यस काममा सम्मिलित गर्दै अगाडि जानुपर्छ। त्यसो गरियो भने हाम्रो पार्टी मात्रै होइन, हाम्रो संस्कृति, हाम्रो समाज, हाम्रो धर्म, हाम्रो रीतिरिवाज र हाम्रो परम्पराले जीवन जीवनान्तसम्म त्यसले चाहिँ साकार रूप लिन सक्छ, मलाई यस्तो लाग्छ। र मलाई लाग्छ यस कामको लागि श्रम संस्कृति पार्टीका समादरणीय हर्कजीले वास्तवमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने नै छ, गर्दै आउनुभएको छ। जो कुरा हामीले विगतमा देखिसकेका छौँ, भोगिसकेका छौँ र हामीले अनुभव गरिसकेका छौँ। र यसमा चाहिँ पारदर्शिता सादगीमूलक जीवनशैली हो। यसको लागि पारदर्शी भनेको के हो भने हामीले सत्यमेव जयते, सही कुरा चाहिँ हामीले सधैँ भन्नुपर्छ। सत्य सधैँ एउटा हुन्छ, झुट मात्रै फरक फरक हुन्छ। समय एक ठाउँमा एउटा कुरा गरिन्छ, अर्को ठाउँमा अर्को कुरा गरिन्छ र अर्को ठाउँै पछि कुरा बदलिन्छ। सत्य सधैँभरि एउटै हुन्छ, चाहे त्यो मेचीमा गएर गरोस्, चाहे महाकालीमा गरोस्, चाहे चाहिँ दार्चुलाको तुइन बनाउन जाओस्, चाहे अब मेचीका खोलामा अथवा अब के अरे कोशीका बाँधहरूमा कुनै काम गर्नु परोस्, सत्य सधैँ एउटै हुन्छ। त्यसैले हामीले केही जे छ भने सत्यलाई अँगालौँ र सहीलाई पहिचानौँ र इमान्दारितालाई साथ दिउँ। यो कुरा चाहिँ हामीले कदापि भुल्नु हुँदैन। जय होस् माटो, माटाको हामीले सम्मान गर्नुपर्छ। र अब यहाँ अर्को छ सरकारी स्रोतको दुरुपयोग र विरुद्ध कडा अभियान। यो त अब हामीले भन्नै परेन, जेनजी आन्दोलन त्यसैको लागि त भएको थियो। सरकारी स्रोतको दुरुपयोग हुने र स्रोतको दुरुपयोग मात्र होइन, ती सम्पूर्ण चाहिँ अब हाम्रा सामाजिक सञ्जालहरूलाई चाहिँ तिनीहरूलाई निमोट नामोट गर्ने काम भएको कारणले नै जेनजी आन्दोलन भयो। र हामीले हेऱ्यौँ 2 दिनभित्रै देश होइन र परम्परागत कामहरू र परम्परागत सोचहरूलाई चाहिँ नष्ट नाबुद गरेको कुरा हामीले आफ्नै आँखा अगाडि देखेको कुरा हुनाले ती कुराहरू अब आउने दिनहरूमा दोहोरिनु हुने छैन, दोहोरिँदैनन्, दोहोरिनु हुनु छैन। र त्यतातिर चाहिँ कसैको पनि होइन नचाहेर पनि काम गर्ने साहस हुनु हुँदैन भन्ने कुरालाई चाहिँ हामीले हृदयङ्गम गर्नै पर्छ। श्रम संस्कृति पार्टीले त्यस खालका क्रियाकलापलाई निरुत्साहित गर्नको लागि होइन नेतृत्वदायी भूमिका निर्वाह गर्ने नै छ भन्ने कुरा उहाँको 2 दिनको सम्बोधनले, संसदमा 2 दिनको सम्बोधनले त्यो कुरालाई हामीलाई झकझगाएको छ, त्यो कुरा हामीलाई आश्वस्त तुल्याएको छ। र त्यस पछाडि जनताको समस्या नै संस्कृतिको सवाल बन्नुभएको छ। वास्तवमा यहाँ अघि नै भन्नुभयो जनताको सवाल के हो, जनता के चाहन्छन्? जनता केही चाहँदैन, जनता धेरै ठुलो कुरा चाहँदैन। जनता त घाँस मास कपास शान्ति सुरक्षा र यही कुराहरू चाहिँ निरन्तरता होस् भन्ने चाहन्छन्। जनता ठुलो कुरा चाहेको छन्, तर त्यसको लागि चाहिँ कोही होइन कोही चाहिँ एकदम 84 व्यञ्जनमा चाहिँ रमाउनु पर्ने, कसैले चाहिँ एक छाक दुई छाक भात खानको लागि पनि तडपिनु पर्ने हो। यो कुराबाट जनता मुक्ति चाहन्छन्। यो सिद्धान्तमा होइन, सिद्धान्त त ती मार्क्स लेनिन माओ भन्नेहरूले यस्ता सिद्धान्तको पाठ धेरै घोके। अब यो सिद्धान्तको काम छैन, हाम्रो व्यवहारमा यो काम उतार्नु छ, जुन काम चाहिँ हाम्रो हर्कवादबाट हामी सम्भव हुनसक्छ। किनभने सिद्धान्तका धेरै त्यस्ता हामीले पोथीहरू धेरै पढ्यौँ, तर जुन कुरा व्यवहारमा उत्रिन सकेनन्, भनाइ र गराइको विभेदले चाहिँ चुर्लुम्म देश चाहिँ तहस नहस भयो। त्यसकारण अब त्यस्ता कुराको हामीलाई आवश्यक छैन। हामीलाई आवश्यक के छ भने जो हाम्रोबाट, हाम्रो बुताबाट, हाम्रो दिल र दिमागबाट सम्भव हुनसक्छ ती कुराहरू मात्रै हामीलाई आवश्यक छ। जुन कुरा हाम्रो बल, हाम्रो बर्गतले, हाम्रो बुद्धिले र हाम्रो बुताले भ्याउँछ ती कुराहरूको संरक्षण, ती कुराहरूको सम्वर्धन र ती कुराहरूको मात्रै प्रयास र प्रयत्नले हामी त्यो कुराहरूलाई प्राप्त गर्न सक्छौँ र तिनीहरूलाई आफ्नो जीवनान्त हामीले बनाउन सक्छौँ। मलाई यस्तो लाग्छ। मलाई लाग्छ यसको लागि श्रम संस्कृति पार्टीले त्यो कुरालाई चाहिँ अब नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ। थोरै समयमा पनि हामीले राष्ट्रिय पार्टीको रूपमा हामीले प्राप्त गर्न सकिरहेका छौँ भने अब आउने दिनहरूमा हामीले त्यसलाई अझ बढी सुगठित, सुसङ्गठित र अझ बढी त्यसलाई चाहिँ परिष्कृत परिमार्जित गर्दै अगाडि जाने नै छौँ। होइन, काम गर्दाखेरि तलमाथि अलिअलि हुन्छ, काम गर्दा अब हिँड्दाखेरि खुट्टा त ठोकिन्छ नि, अब ठोस लाग्छ। ती कुराहरूलाई चाहिँ अब हामीले विचार गर्दै मनन गर्दै अगाडि बढ्नेछौँ। र मलाई लाग्छ यस काममा अहिले चाहिँ अब्बल साबित भइसकेको छ। किनभने अब हामीले चाहिँ समानुपातिक सांसदको चयनको सिलसिलामा हामीले त्यो कुरा भनेर होइन, हामीले गरेर देखाइसकेका छौँ। त्यस कारणले यी कुराहरू हामीले अरूलाई पनि हामी भन्न सक्छौँ कि तिमीहरू भन्छौ के गर्छौ के, त्यो त प्रमाणित भइसक्यो नि, इतिहासमा हामीले प्रमाणित गरिसक्यौँ। त्यस कारणले अब यो कुराहरू चाहिँ अरूको लागि पनि अरूको लागि पनि यो एउटा के भनेदेखि लेसन भइसकेको छ, पाठ भइसकेको छ। अब हामी गफ गरेर मात्रै हुँदैन, हामीले कामै गरेर देखाउनु छ। काम गरेर देखाएनौँ भने हर्कले हामीलाई अब फर्कमान पार्छ भन्ने कुरा उनीहरूको पनि धुकधुकीमा लागिसकेको छ। त त्यस पछाडि त्यसैले चाहिँ के भन्छु भनेदेखि श्रमलाई चाहिँ हामी इमान्दारपूर्वक होइन, हाम्रा परम्परागत मूल्य मान्यताहरूलाई हामी जोगाउँदै अगाडि बढायौँ भने हाम्रो विजय निश्चित छ। श्रम संस्कृति पार्टीको जित अनिवार्य छ। किनभने 8-9 महिना पुग्दै नपुग्दा त हामीले यति गर्न सक्यौँ भने अब 5 वर्षमा त हामीले अब राई फाँडै लगाउँछौँ भन्ने मलाई लाग्छ है। अबको 5 वर्ष भनेको त धेरै छ, किन हामीले धेरै कुरा बुझिसक्यौँ, यहाँ धेरै कुरा सिकिसक्यौँ, धेरै अनुभव गरिसक्यौँ। र मलाई के लाग्छ भने एउटा कुरा चाहिँ मलाई सबैभन्दा सम्मानित र स्तुत्य लाग्यो, अस्ति चुनावको दिन हाम्रो श्रमपिताले हाम्रो आफ्नो 80 वर्षको आमालाई डोर्याउँदै डोर्याउँदै लगेर होइन आफ्नो मतदान केन्द्रमा लगेर गर्नुभयो। वास्तवमा त्यो हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो, हाम्रो रीतिरिवाज हो, हाम्रो कल्चर हो। त्यसलाई हामीले कति संरक्षण गर्न सक्यौँ हो। त्यसले पनि हाम्रा आमा बुवाहरूले, हाम्रा पिता पुर्खाहरूले हामीलाई आशीर्वाद दिनुहुनेछ होइन। किनभने उहाँहरूको सम्मान गऱ्यौँ भनेपछि नि हाम्रो सम्मान हुने हो। उहाँहरूले चाहिँ सम्मानले नै हाम्रो पनि के छ अझ बढी विकास, अझ बढी विस्तार हुनेछ। यस अर्थमा मलाई लाग्छ अब यो संस्कृति, श्रम संस्कृति भनेको हाम्रो परम्परा, हाम्रा रीतिरिवाज, हाम्रा मूल्य र मान्यताहरूको जगेर्ना गर्नु छ। यहाँ मुखले भन्ने होइन, व्यवहारमा पुष्टि गर्नु छ। मुखले त धेरै भनिसके खाओवादीहरू, मुखले भन्ने खाओवादीहरू ती धेरै खाइसके, खाएर नष्ट बनाइसके। अब हामी त्यसको पछि त्यो खाओवादी होइन, ती परम्परागत पार्टीहरू होइन। अब चाहिँ हामी त्यसबाट हामी मुक्त भएर हामी यो श्रम संस्कृति पार्टीका सिपाहीहरूले चाहिँ मैले के गर्नुपर्नेछ भने त्यो परम्परागत मूल्य र मान्यताहरूका हाम्रा त्यो रीतिरिवाजहरू छन्, हाम्रा पुर्खाहरूले गरेका चालचलनहरू छन्, हाम्रा आमा आमाले हजुरआमाले गरेका कुराहरू छन्, ती कुराहरूलाई, ती कामहरूलाई ती व्यवहारमा उतार्नु छ। जुन कुरा हाम्रो श्रमपिताले व्यवहारमै उतारेर देखाउनु भएको छ, त्यो हामीले अस्ति चुनावकै दिन हामीले प्रत्यक्ष हामीले देखिसकेका छौँ। त्यसैले प्रत्यक्ष भएको कुरालाई हामीलाई प्रमाण चाहिँदैन, प्रमाण चाहिँदैन। प्रत्यक्ष के प्रमाण? प्रत्यक्षको प्रमाण छैन, किनभने उहाँले देखाइसकेका छौँ। हो, अब उहाँले देखाउनु, उहाँ त्यो एउटा प्रतीक हो, त्यो प्रतीक हो। अब त्यो हामी सबैले चाहिँ के भनेदेखि हाम्रा बाबुआमालाई पनि हामीले सेवा गर्नु छ। अब त धेरै बाठा टाठा बाठा भनेर त्यो के भने के त्यो के उसमा लगेर राख्ने, वृद्धाश्रम हो, वृद्धाश्रममा लगेर राख्ने। यो वृद्धाश्रममा लगेर राख्ने जस्तो खराब चाहिँ केही होइन, उनीहरूलाई पनि त्यो, उनीहरूलाई पनि पीडा होइन, अरूलाई पनि त्यो चाहिँ खराब काम हो। त्यस कारणले त्यो काम गर्नु हुँदैन जुन काम चाहिँ उहाँले देखाउनु भयो। र यति भन्दै र श्रमको चाहिँ अब मूल्य र मान्यताहरूलाई हामीले चाहिँ सकेसम्म आफ्नो बरगद र बुताले भ्याएसम्म, दिल र दिमागले छोएसम्म हामीले चाहिँ के हो भनेदेखि त्यसलाई निरन्तरता दिने प्रयत्न गर्नुपर्छ। आम जनसमुदायले त्यसलाई चाहिँ स्वीकार्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ तत्कालको लागि भन्दा पनि लङ टर्म, दीर्घकालीनसम्म त्यसलाई निरन्तरता दिन सकौँ भन्दै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कसौडीमा भात कति पाक्यो पाकेन भन्ने कुरा, कसौडी भनेको भात पकाउने भाँडोमा त्यो भात पाकेको छ कि भित्र आँत पाके कि पाकेन भनेर त्यो कसौडीको भात सबै घप्लक्कै घोप्ट्याउनु पर्दैन, दुईटा सिता झिकेर छाम्यो भने थाहा पाइन्छ। त्यसैले हाम्रो माननीय हर्क साम्पाङ राईज्यूले यो श्रम संस्कृतिको परम्परालाई हाम्रो दिमागमा सुसुप्त अवस्थामा सुतेर रहेको कुरालाई जगाइदिनु भयो। जस्तो म चाहिँ नि त्यो अहिले म कक्षा लिँदा लिँदै आएको हुँ, किर्तिपुरबाट हिस्ट्रीको प्रोफेसर भएर चेयरम्यान भएर रिटायर भएँ। यो नेपाल ल क्याम्पसमा एउटा ग्लोबल लिगल हिस्ट्री भन्ने विषय पढाइँदो रहेछ। पहिले निरञ्जन शर्मा प्रोफेसर साहबले पढाउनुहुन्थ्यो, उहाँ विदेशतिर जानुभएको रहेछ। त्यो खाली ठाउँमा मलाई बोलाएर म त्यहाँ कक्षा लिँदै थिएँ। हिजो रमण राईजीले मलाई फोन गर्नुभयो, यस्तो यस्तो कार्यक्रम छ, तपाईँ आइदिनुहोस् न भन्नुभयो। मैले भने कि कुन कार्यक्रम भनेपछि हाम्रो हर्क राईजीको कार्यक्रम श्रम संस्कृति पार्टीको भन्नुभयो।
म पार्टीको मान्छे होइन, मलाई कुनै पार्टीसँग सरोकार छैन, तर हर्कजीको मलाई चाहिँ मन पर्यो है, त्यसो भएर म भोलि आउँछु भनेर मैले भनेँ। र आउँदाखेरि ढिलो भयो, मलाई लिन जाने भाइ अलिकति बाटो पनि चिन्नुभएको थियो कि थिएन, उता अर्को बाटो गइएछ र समय बढी विलम्ब भयो, त्यसको लागि क्षमा चाहन्छु। र वास्तविक कुरा के हो भने अहिले माननीय हर्क साम्पाङजीलाई एउटा ठुलो चुनौती छ। संविधानमा संसदीय व्यवस्था भनेको छ। यो श्रम संस्कृति पार्टीले संसदीय व्यवस्थालाई समर्थन गर्छ कि गर्दैन, एउटा चुनौती त्यही हो। यहाँ कस्ता छन् भने मैले बिहा गरेको त उहाँसँग हो, तर मेरो प्रेम उहाँसँग हो है भनेर दुईटा श्रीमान दुईटा श्रीमती देखाउने चलन छ नि, एउटा देखाउने एउटा व्यवहार गर्ने। कस्तो हो त्यो कुरा हर्कजीले स्पष्टैसँग गरिदिनु पर्ने होला। माननीयज्यू त्यत्रो हुनुहुन्छ, उहाँले त्यो गरिदिनु पर्ला। संसदीय व्यवस्था मान्ने, इन्टरनेसनल ह्युमन राइट मान्ने, एडल्ट फ्रेन्चाइज मान्ने, बालिक मताधिकार मान्ने, श्रम संस्कृति पनि मान्ने हो। त्यसलाई कसरी पचाउने होला, कसरी व्यवहारमा लाने होला, म त्यसै समस्यामै जम्प गरिहालेँ। अरू मिठा तिता कुरा त पूर्ववक्ता विद्वान साथीहरूले विद्वानहरूले भन्नुभयो, देश विदेशका कुरा पनि भन्नुभयो। विदेशको कुरा हामीले जान्नका लागि ठिक छ, तर गर्न त आफैले पर्छ, आफैले नगरी त हुँदो रहेछ। कुनै पनि विदेशीले आएर हाम्रो देशको विकास गरिदिने होइन रहेछ। राजा महेन्द्रले पूर्व पश्चिमी राजमार्ग बनाउँदा आफूले पैसा लगानी गर्न सक्ने हैसियत त थिएन, तर रुससँग गएर, युरोपसँग गएर, चाइनासँग गएर, पछि बल्ल इन्डियासँग पनि इन्डिया बाध्य भएर दिनु परेको र पूर्व पश्चिम राजमार्ग बनाएकोमा पैसा नलिने, कति किलोमिटर बाटो बनाइदिने, एकदम फर्स्ट क्लासको बाटो बनाइदिनु पर्छ भनेर उनीहरूलाई कमिटमेन्ट गराएर गर्न लगाउने हो। त्यो हो देशको विकासका लागि गर्नुपर्ने कुरा। अब हर्कजीले अहिले दार्चुलामा सायद टिङ्करमा होला, गरब्याङमा होला, कहाँ उहाँले पुल बनाउन लागेको झोलुङ्गे पुल, म त्यो ठाउँमा पुगेको छु। त्यसो त मैले 2030 सालमा म पाँचथरको फेरिममा कृषिको जेठी थिएँ। मैले तरहरा कृषि केन्द्रमा 1.5-2 महिना ट्रेनिङ गरेको छु। गिरी सर त्यहाँको प्रमुख हुनुहुन्थ्यो। 30 सालको कुरा, यहाँ धेरै भाइहरू त्यति बेला जन्मिनु भएकै थिएन, भाइ बहिनीहरू। त्यसपछि तरहरा कृषि केन्द्रमा उ गरेर मैले त्यो पाँचथर जिल्लाको आँपको विकास, आँपको बगैँचाको विकास, लिचीको विकास र यो इलाममा जुन अलैँची छ त्यो पाँचथरमा पनि खुब राम्रोसँग रुचि लिइराखेको हुनाले त्यहाँ विकास गर्नमा मेरो अलिकति योगदान छ। मलाई पूर्व भनेपछि म मान्छे त पश्चिमको हुँ, पोखराको ढिकुर पोखरी गाउँको। त्यसो हुनाले मलाई त्यहाँ काम गर्ने सिलसिलामा यहाँ कृषि क्याम्पस भन्ने पुलचोकमा थियो। त्यसै वर्ष सिंहदरबार जल्यो, जलेपछि रामपुरमा गएर 2 सेमेस्टर, यहाँ 2 सेमेस्टर पढेको आइएससी एग्रिकल्चर। अब त्यो पेसा मैले पछि परित्याग गरेर पढ्न आएँ अनि किर्तिपुरमा पढेँ, प्रोफेसर भएँ। अब यी जिन्दगीका धेरै पाटाहरू गएका छन्, त्यो आफ्नो कुरा आफैले किन बदखुवाई गर्नु अथवा प्रकाश गर्नु। के छ भने जिन्दगी एउटा, समय एउटा, आयु एउटा, दिमाग एउटा, यो एउटाले के कुरा गर्ने? त्यसकारण हर्कजीले जुन बाटो रोक्नुभयो, समाजलाई उत्थान गर्ने तरिका, नेपालको विकास गर्ने तरिका, पृथ्वीनारायण शाहले दिव्य उपदेशमा के बोलेका छन् भने आफ्नो कुल परम्परा संस्कृति नत्याग्नु। त्यो भनेको के? अरूको कुरा राम्रा भए पनि राम्रातिर भुलै भुलैमा लागेर हुँदैन, आफ्नो कुरालाई शुद्ध विकास गर्नु, त्यसलाई स्वच्छतामा ल्याउनु र अगाडि बढ्नु भनेको हुनाले हामीले पुर्खाहरूको विरासतलाई पनि बिर्सन हुँदैन। आफ्ना पुर्खाहरूले जुन कुल धर्म मानि आएका छन् त्यसलाई त्याग्न पनि हुँदैन। यो विषयमा पूर्वका किराँत जातिले, म त यासुके देवीका एक हप्ताको मेलामा परेको छु, म्याग्ली देवीको मेलामा परेको छु, म चाहिँ रक्तकाली देवीको मेलामा बडा सुब्बा बुढा सुब्बीको उसमा जात्रामा परेको छु, म त्यहाँ त्यो पूर्वका ठाउँहरू चालेको छु। त्यसो हुनाले त्यताको विषयको मलाई ज्ञान भएको संजोगले एकजना मेरा मित्र हुनुहुन्छ हाम्रो मिश्र सर, उहाँले एउटा सानो होमवर्क दिनुभयो मलाई। त्यो होमवर्क पनि मैले केही सहयोग गर्ने मौका पाएँ र त्यो हिसाबबाट यो श्रम संस्कृति पार्टी चाहिँ नि उँभोको बाटो लागिराखेको छ है। यो घटेर जानेवाला पार्टी होइन, यसले नेपालीलाई धोका दिँदैन भन्ने कुरा मलाई मनमा छ। त्यो मेरो मनको कल्पना, मेरो मनको टुङ्गो भएको हुनाले त्यही मन जितेर म यहाँ आएको हुँ, नत्र म असमर्थ पनि हुन्छु भन्न सक्थेँ, त्यसो नभनेर आएको हो। त्यसो हुनाले अब जाने बाटाहरू सजिला छैनन्, साह्रै नै रमणीय कानन घना दुर्लभ्य दुर्लङ्घ्य छ, बाचा जो गरिए कुनै समयमा ती पालना गर्नु छ। किनभने दुर्लभ्य भनेको पाउँदै पाउनै गाह्रो, दुर्लङ्घ्य भनेको जानै गाह्रो, यस्ता यस्ता कुराहरू चुनौती आउँछन्। जुन कुरा बाचा गरियो, यसो गर्छु भनेर कमिटमेन्ट गरियो, त्यो कमिटमेन्ट पुरा गर्न पर्ने हुन्छ। त्यो बाचा पुरा गर्न गाह्रो हुन्छ, बाचा गर्न सजिलो हुन्छ, बाचा पुरा गर्न गाह्रो हुन्छ। हर्कजीलाई हामीले होस्टेमा हैँसो गर्न सक्छौँ आफ्नो आफ्नो क्षमताले। यहाँ धन हुने बन्धुहरूले धनको क्षमता गर्नु सहयोग गर्नुहुन्छ, बल हुनेले बलको क्षमता सहयोग गर्नुहुन्छ, परिवारलाई चित्त बुझाउने काम बहिनीहरूले, आमाहरूले, दिदीहरूले गर्नुहुन्छ र नानी बाबुहरूले पनि यसरी श्रम गर्नुपर्छ भनेर सिकाउनुहुन्छ। अब श्रम कहाँ गर्ने, कसरी गर्ने, त्यो चुनावकै हाराहारीमा म धरानको क्याम्पसमा गएको छु, एक हप्ता बसेको छु धरान बजारमा। उहाँले चुनाव प्रचार गर्दै हुनुहुन्थ्यो। उहाँले त्यो चाहिँ उसको चतराको खोलाको पानी ल्याएर धरानमा खाएको त्यो धाराको पानी पनि पिएको छु। तर त्यतिले मात्रै धरानलाई त पुग्दैन। लक्ष्य के हो भने नेपालीहरूले काङ्गडामा किल्लामा आक्रमण गर्नुको मतलब काश्मीर लिने हो भन्ने उद्देश्य थियो अमरसिंह थापाको, बहादुर शाहले निर्देशन गरेको। त्यो काश्मीर लिने उद्देश्य त पुगेन, तर लक्ष्य चाहिँ त्यो हो। त्यसकारण यो श्रम संस्कृति पार्टीले पानीको तुरतुरे धारो अहिले धरानमा ल्याए पनि भोलि चाहिँ नि त्यो सबै सप्तकोशी नै सिँचाइका लागि बाँध बाँधेर ल्याउने त्यो तरिकाको सङ्केत हो भन्ने मलाई लाग्छ। त्यसो हुनाले यो सामान्य कुरा होइन। हेर्दाखेरि सानो के गरेको छ, एउटा धारो तुरतुरी गए जनतालाई ल्याएर यसो गर्यो, तर कुरा कति गाह्रो छ। मरिसकेको गोटी, निर्जीव गोटी, चेसको गोटीलाई चलाउन कति गाह्रो हुन्छ, तर जिउँदो दिमाग भएको मान्छेलाई चलाउन त्योभन्दा गाह्रो हुन्छ नि त। तर यो सबैलाई चित्त बुझाएर कन्भिन्स गराएर हर्क राईजीले, हर्क साम्पाङजीले जे काम गर्नुभएको छ त्यसमा यहाँहरूको धेरैको सबैको बौद्धिक सहयोग छ, आर्थिक सहयोग छ, हरेक कुराको सहयोग छ। त्यसमा कता कता अलि एउटा इँटाको जस्तो काम हुन त त्योभन्दा पनि आधा इँटाको काम मेरोबाट भयो होला कि भएन होला, त्यो पनि हुँदैछ त्यसमा। त्यसो हुनाले यस्ता किसिमका अलि नेपाल विकास चाहने, संस्कृतिलाई रक्षा गर्न चाहने, उन्नति चाहने, श्रम गरेर नठगिकन, ठगठाग नगरिकन, घुस भ्रष्टाचार इत्यादि आचरण विकृति नगरिकन लाग्ने मान्छेको अभाव छ। म ऋतुपर्ण तुम्बाहाम्फेजीको घर म्याग्लुङ बजारमा गएको छु। उहाँ महाकाली अञ्चलाधीश हुनुहुन्थ्यो, धौलागिरी अञ्चलाधीश हुनुहुन्थ्यो। बडा राम्रो विचार भएको मान्छे मलाई लाग्छ उहाँलाई। मैले पदमसुन्दर लाहोतीजीको सङ्गत गरेको छु 5 थरमा चँदा उहाँको घरमा गयो। वैशाख महिनामा उहाँको मम्मीले मलाई चाहिँ काँक्रो खुवाउनु भयो। म कृषिको टेक्निसियन, ए मम्मी हजुरले कसरी यो वैशाख महिनाको काँक्रो खुवाउनु हो भनेको त तपाईँहरू जस्तै प्रविधिहरूको सहयोगले त हो नि। कति मिठो जवाफ दिनुभएको हो। विकास भन्ने कुरा पूर्वबाट आइराखेको छ। यो श्रम संस्कृति मान्छेलाई थाहा नभएको हो र थाहा भएकै हो, तर उहाँले व्यवहारिक रूपले पूर्वबाटै गर्दै आउनु भएको छ। अब पश्चिमतिर जाँदै हुनुहुन्छ, एकैचोटि दार्चुलामा हाम फाल्नु भएछ, बिस्तारै जाने हो कि मलाई त्यस्तो लाग्छ। किनभने मैले नेपालका 75 जिल्ला डुलेको छु, अहिले 77 जिल्ला बनायो, थपेर बनाएको होइन के अरे, त्यही 75लाई काटेर टुक्र्याएर बनाएको न हो। त्यसमा यी नेताहरूले विकास गरेको त केही पनि देखिँदैन। मलाई राजेश्वर देवकोटाले हप्ताको एकचोटि फोन गर्नुहुन्थ्यो, उहाँलाई नेपालको चाणक्य भनिन्थ्यो। उहाँले भन्थ्यो, ए बाबु, भने हजुर गुरु, हामी चाहिँ नि सानो केटाकेटी छँदा काठमाडौँ नेपाल पढ्न गोर्खाबाट आउँदा झोलामा खर्च हालेर गुन्द्रुक र चामल हालेर बोकेर काठमाडौँ नेपाल आउँथ्यौँ र पढ्थ्यौँ। त्यो बेलामा हामीलाई गोर्खाबाट आउन 3.5 दिन लाग्थ्यो, अहिले त 3 घन्टा लाग्छ। विकास भएको छैन र? विकास त भएको छ, तर हुनपर्ने जति नभएको मात्रै हो। त्यो बिचमा कहाँ चुयो, लिक भयो हो, त्यो लिकेजलाई टाल्न, लिकेज कहाँबाट हुन नदिन स्वच्छता भनेको त्यही हो, शुद्ध आचरण भनेको त्यही हो। त्यो आचरण भयो भने भ्रष्ट आचरण हुन्छ, भ्रष्ट आचरणलाई भ्रष्टाचार भन्छ। यस्तो कुराबाट बचेर आफूलाई नै संलग्न गराएर, किनभने नेताहरूले आज्ञा दिने, निर्देशन दिने, फलानु चाहिँ आरोट परोट गर्ने हो भन्ने हो। तर हामीलाई सानोदेखि के पढाइयो भने, ए तँ त पढ्ने मान्छे किन काम गर्न आएको, एसएलसी दिएको केटाले घरमा काम गर्न चाहँदैन, एसएलसी दिएको नानीले घरमा काम गर्न चाहँदैन, किनभने उनीहरूलाई पढ्ने मान्छेले श्रम गर्नुपर्छ भन्ने संस्कार उहाँहरूलाई दिएको छैन। अब हामीले नयाँ पुस्तामा दिनुपर्नेछ। एक त 2030 सालमा नयाँ शिक्षा योजना भन्ने ल्याइएको थियो, त्यसले हाम्रो संस्कारलाई काटीकुटी मार्यो र अरे नयाँ किसिमको पुस्ता ल्याइदियो। त्यो पुस्ताले अलिकति संस्कारलाई त्यागिराखेको छ, आफ्नो धर्म संस्कृति परम्परा रीतिरिवाज पुर्खा पितरहरूले गरिआएको रीतिरीतिलाई हामीले नबुझेर त्यागिराखेका छौँ। यसबाट फाइदा के पट्टि भन्छौँ? फाइदा भनेको एउटा चाहिँ नि फिजिकल्ली हो, अर्को स्पिरिचुअल्ली हो। त्यसो हुनाले हामीले यी दुईटा कुरालाई सँगै लानुपर्छ, संस्कृति पनि प्रकृति पनि श्रम पनि लानुपर्छ। प्रकृतिको कुरा, नेपालको भौगोलिक धरातलको कुरा पूर्ववक्ता विद्वानहरूले भनिसक्नुभयो होइन। नेपालको संस्कृतिको कुरामा यहाँ त जति भाषा छ, जति जाति छ, आफ्ना आफ्ना संस्कृति छन्। त्यसमा एउटा कुरा याद गरौँ है, कसैले पनि अर्काको संस्कृतिको आलोचना नगरौँ। र मेरो साथी सुरेश आले हुनुहुन्छ, अहिले पनि उहाँ माओवादी उसमा लाग्नुभएको नेता नै हुनुहुन्छ। उहाँ ल क्याम्पसमा इङ्ग्लिस पढाउनुहुन्थ्यो। उहाँसँग बारम्बार भेट हुँदा एकचोटि मलाई बोलाउनु भयो, उहाँको घरमा गएँ। घरमा के डेरा थियो उहाँको, पास्टरको एकजना मगर नानी बिहा गरेपछि क्यापिटल फोटो थियो न्यु रोडमा उहाँको दाजुहरूको, अहिले चाहिँ यता उसमा बस्नुहुन्छ बागडोलमा, त्यो मलाई सबै थाहा छ मेरो साथी भएको नाताले। उहाँले भोलिपल्ट रेडियो नेपालमा अन्तर्वार्ता दिनु पर्दो रहेछ, उहाँलाई त्यो कार्यक्रममा इन्भल्भ गरेको थियो। माओवादीभन्दा धेरै अगाडिको कुरा, उहाँ लेक्चररै हुनुहुन्थ्यो ल क्याम्पसमा। उहाँले के भन्नुभयो भने, ए डाक्टर साहब, मैले भोलि रेडियो नेपालमा आफ्नो जात मगरको बारेमा अन्तर्वार्ता दिनु छ, के बोल्ने होला तपाईँले भनिदिनुहोस् न भन्नुभयो के। उतिको उति बेलाको कुरा, त्यस उहाँ त अहिले नेतृत्वको चाख्ने त उहाँलाई लागिसकेकै थियो। अनि मैले भने तपाईँको विचारमा के भनौँ होला भन्ने छ त भनेर मैले सोधेँ। उहाँले के भन्नुभयो, यो बाहुन छेत्री ठकुरी जातले हाम्रो शोषण गरेर यसलाई पल्लो सफाया गरेपछि बल्ल उन्नति हुन्छ भन्ने कुरा भन्ने इच्छा छ मलाई भनेर भन्नुभयो। मैले भने आली सर सुन्नुहोस्, तपाईँले भरि टुन्न भएको हावाले भरेको भकुन्डोलाई बललाई भित्तामा ढङ्ग हान्नु भने त्यो कता फर्किन्छ भने चाहिँ आफैतिर फर्किन्छ। त्यसकारण एक्सनको रियाक्सन हुन्छ, रियाक्सन हुने काम नगर्ने हो कि, त्यसो गर्दा विकास नहुने हो कि, यो कुरा हामी सबैले तमामले बुझौँ। यो कुरा त हर्क राईजीले बुझिसक्नु भएको छ, किनभने सबैलाई संलग्न नलगाइकन नगराइकन देश विकास हुँदैन, यो कुरा अखोट उहाँले गरिसक्नु भएको छ। मैले उहाँको वक्तव्यको कुरा, उहाँले लेखेको लेख्न लगाएको कुरा सबै अलिअलि हेरेको छु, अझै पनि हेर्दैछु। त्यसो हुनाले उहाँको भविष्य अहिले as morning shows the day भनेर अघि पनि पूर्व मित्रले भन्नुभयो, त्यही अनुसार उहाँले राम्रो लक्षण देखाउनु भएको छ। यसलाई अगाडि बढ्दै जाउँ, हाम्रो शुभकामना छ उहाँको उत्तरोत्तर भविष्य उन्नति हुँदै जाओस्, हामी त्यसमा होस्टेमा हैँसे गर्न जाने पाऊँ। यसरी चाहिँ हाम्रो चाहिँ उहाँ पछिको उहाँलाई चाहिँ पछि लागेर उहाँलाई चाहिँ अगाडि बढाएर उहाँलाई अगुवा बनाएर श्रम संस्कृति पार्टीको नाताबाट हामी लागौँ। के हुन्छ र बरको बिउ कति ठुलो हुन्छ र बरको रुख कत्रो हुन्छ, बिउ त सानो हुन्छ नि। उहाँले सुरु गरेको सानो बिउबाट हो, यो बिउलाई हामीले देशव्यापी बनाऊँ। एक अर्को कुरा छ, हामीले विदेशी सहयोग लिने कि नलिने अब समस्या आउँछ। ऋण लिने भने देश डुब्छ, सहयोग लिने भने उनीहरूको स्वार्थ घुस्छ। अहिले विदेशीहरूको स्वार्थको खेलबाडमा देश लाग्ने कि आफ्नो खुट्टामा उभिएर सेल्फ सस्टेन हुने हो, सस्टेनेबल डेभलपमेन्ट भनेर त्यो नारामा हामीले धेरै पढेका छौँ, पढाएका छौँ। उहाँ एआइटीमा पढाएको रुरल डेभलपमेन्ट विषय यहाँ त्रिभुवन युनिभर्सिटीमा पढाइ भएको छ 60 सालदेखि।
कति ब्याच निस्किसक्यो, कुनैले पनि रुरल डेभलपमेन्ट काम गरेको देखिएको छैन। उही एनजिओ आइएनजीको कुरा लियो अनि उनीहरूले हाम्रो नेपालमा डिभाइड एन्ड रुल बल्ल लागू भइरहेछ। जाति जातिको बिचमा लामा नाके, छोटा नाके, चेप्टा नाके, काला चेप्टिएको, चाउरिएको, यो कुराले देश चल्दैन। भेदभाव भाँडभैलो कुरा गरेर हुँदैन, किनभने सबैसँग मिलिजुली, सबैसँग एउटै क्षमता हुँदैन, कोहीसँग केही क्षमता हुन्छ, कोहीसँग के क्षमता हुन्छ। त्यो क्षमतालाई चिनेर अगाडि बढ्ने हो। हामीले एक आपसमा हातेमालो गरेर अङ्कमालै गरेर जाने हो, एक आपसमा होस्टे र हैँसे गरेर जाने हो। हर्कजीले यो कुरा बुझ्नु भएको छ मान्यजीले, त्यसमा उहाँको बुझाइ परिपक्व भएकै छ, अझ होस् र उहाँलाई हामीले हर पाइलामा सहयोग गर्ने अनुकूल मिलोस्। अब पूर्ववक्ता विद्वानले बोल्नुभएको सबै मैले सुन्न पाइनँ, हाम्रो मिश्र सरले बोल्नु भएको थियो अरे बौद्धिक ट्याङ्क के हुन्छ नि, इन्टेलेक्चुअल ट्याङ्क चाहिन्छ, एडभाइजरहरू चाहिन्छन्। किनभने हरेक बढ्ने मान्छेले, माथि बढ्न चाहने मान्छेले बौद्धिक वर्गको सहयोग नलिकन हुँदैन। किन हुँदैन भने बुद्धि त चाहियो नि, जोस त छ, होस चाहियो नि। अहिलेको जेन्जीमा जोस छ, तर त्यो जेन्जीलाई कुन बाटो लगाउने भन्ने कुरो त होस चाहियो नि। त्यसकारण फेरि नेपालको शासनमा एउटा ठुलो गल्ती भइरहेको छ, सुन्नुहोस् है, म भनिदिन्छु। 2007 सालमा क्रान्ति भयो कुनै पार्टीको नेतृत्वमा, त्यो पार्टी सत्तामा आएपछि पूर्ववर्ती शासकले 104 वर्ष नेपालमा शासन गरेको थियो, त्यसको अनुभव भएको व्यक्तिहरू हुँदैन थियो र थिएनन् र किन प्रयोगमा नल्याएको? देश विकासको लागि त त्यो अनुभवी मान्छे पनि चाहिन्छन्। त्यसो हुनाले हामीले आफ्नो पालो आएपछि, आफ्नो सत्ता आएपछि सत्तामा अन्धो हुन्छ मान्छे, त्यो अन्धो हुन चाहिँ नि हर्कजीले अवश्य पनि हुनुहुने छैन। भोलि उहाँको भविष्य उत्तरोत्तर उन्नति प्रगतिवाला छ, हामीले उज्यालो भविष्य देखेका छौँ। यो भविष्य उहाँको अझै आजदेखि बिस्तारै उहाँको स्टेप भइसकेको छ, अगाडि बढ्दै जाओस्, यही शुभकामना गर्दै यसरी साथीहरूको माझमा आएर दुई चार टुटे फुटेका शब्दहरू सम्बोधन गर्ने, हर्कजीलाई अलिकति भए पनि उत्साह गर्ने अथवा निराश नहुनुहोस्, हामी छौँ भन्ने कुरा आँट दिँदै मेरा दुई टुटे फुटेका शब्दहरू यहाँहरू समक्ष राख्दै केही भुल गल्ती भए माफ गर्नु होला। तपाईँहरूकै दाजुभाइ हुँ, म त एउटा गुरु पनि हुँ, शिक्षक पनि हुँ, विद्यार्थी पनि हुँ। अहिले पनि विद्यार्थी जीवन बितेको छैन, मैले पढिरहेको छु, घरैमा पढ्छु, मजाले लेख्छु अनि पढाउँछु, पढ्छु, तिम्रो बानी त्यही हो। त्यसो हुनाले उहाँलाई के कुरा आवश्यकता पर्छ, एउटा हाम्रो साथीहरूको सहयोग गर्ने वातावरण पनि उहाँले बनाइरहनु भएको छ, यो पनि अझ बढ्दै जाओस् भन्ने शुभकामना दिँदै, उहाँको उन्नति प्रगतिको शुभकामना दिँदै, उहाँको चाहिँ भविष्य उज्जवल होस् र हामी पनि होस्टे भैँसे गर्दा अगाडि बढ्दै आफ्नो आफ्नो क्षमता अनुसारले बढ्ने निकास उहाँबाट नै मिलोस्, अरूबाट नै मिलोस् भन्ने कामना गर्दै छोटा शब्द यहीँ पुरा गर्ने अनुमति चाहन्छु। जय श्रम पार्टी।
सबैभन्दा पहिला श्रम संस्कृति पार्टीको यो सङ्गठन दिन प्रतिदिन व्यापक रूपमा सङ्गठित रूपमा शक्तिमा परिणत गर्नको निम्ति अहोरात्र भूमिका खेलिरहनुभएका तमाम देशभरिका श्रमदाता साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यसै गरी यो हाम्रो अभियानलाई आम नागरिकको माझमा पुर्याउनको निम्ति भूमिका खेलिरहनुभएका तमाम पत्रकार साथीहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु। साथै सुरक्षाकर्मी साथीहरू र सम्पूर्णलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। र हामीले आजको यस श्रम संस्कृति पार्टीको नीति तथा कार्यक्रमबारे प्रज्ञाहरूसँग चाहिँ हाम्रो विशेष गरी छलफल तथा अन्तर्क्रिया कार्यक्रम हामीले आयोजना गरेका छौँ। यो कार्यक्रम हामीले आजभन्दा पहिल्यै चाहिँ राष्ट्रियताको सवालमा बौद्धिक बहस भनेर हामीले सुरु गर्न खोजेका थियौँ, तर यो समयको अभाव र हामीसँग यो समय छोटो भएको कारणले गर्दाखेरि हामीले बिचमा चाहिँ कार्यक्रमहरू गर्न सकेनौँ। तर पनि आज हामीसँग केही सीमित हाम्रो चाहिँ विद्वान वर्गहरू हामीले चाहिँ आज यहाँ चाहिँ बोलाएका छौँ र उहाँहरूको कुरा सुन्नको निम्ति हामीले आज यहाँ बोलाएका छौँ। र अन्य आउने दिनहरूमा पनि थुप्रै किसिमको चाहिँ बौद्धिक र चाहिँ विज्ञ समूहहरू हुनुहुन्छ, उहाँहरूसँग पनि श्रम संस्कृति पार्टी नितान्त छलफल बहस र चाहिँ छलफल र बहस मार्फत राष्ट्रलाई कसरी स्वाधीन राष्ट्र निर्माण गर्न सकिन्छ भन्ने सवालमा हामी छलफल बहस गर्ने नै छौँ। आज छुट्नुभएका हाम्रो विज्ञ समूहसँग फेरि हामी बस्ने बाचा पनि गर्न चाहन्छौँ। र श्रम संस्कृति पार्टी यो छोटो समयमा राष्ट्रिय पार्टी राष्ट्रिय दलको आज राष्ट्रिय दलको रूपमा स्थापित हुनुको पछाडि कारण भनेको चाहिँ श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको योगदान र उहाँको चाहिँ वरिपरि साथ सहयोग गर्ने तमाम हाम्रो साथीभाइको योगदानले कारणले गर्दाखेरि आज हामी यो तहसम्म आउन सफल भएका छौँ र हामीलाई आज राष्ट्रिय पार्टीको रूपमा स्थापित हुनको निम्ति देशको विभिन्न ठाउँबाट हामीलाई मतदान गर्नुहुने तमाम ती चाहिँ हाम्रा मतदाताज्यूहरूलाई हामी विशेष विशेष पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र यसै भन्दै गर्दाखेरि श्रम संस्कृति पार्टीको नीति तथा कार्यक्रमबारे आज देशमा एउटा नयाँ बहस सुरुवात भएको छ। त्यो बहस भनेको हर्कवाद। हर्कवादको विषयमा आज थुप्रै किसिमको चाहिँ सकारात्मक र नकारात्मक टिप्पणीहरू भइरहेको छ। तर हामीलाई थाहा छ हाम्रो पार्टी श्रम संस्कृति पार्टी संविधानको मूल सिद्धान्त लोकतन्त्र, धर्मनिरपेक्ष र संघीयतामा चाहिँ विशेष गरी संघीयतामा चाहिँ हामी विश्वास गर्छौँ र होला ती संघीयताभित्र सुधार गर्नुपर्ने चिजहरू होला, त्यसमा छलफलको विषयहरू हुन सक्छन् र संविधानको मूल सिद्धान्त लोकतन्त्र, धर्मनिरपेक्ष संघीयताभित्र बसेर सुधार गर्नुपर्ने चिजहरू थुप्रै हुन सक्छन्। त्यसमा हामीले चाहिँ हाम्रो पार्टीले चाहिँ नीति तयार पारेका छौँ। त्यसको लागि पनि आज हामीले बौद्धिक बहस सञ्चालन गरेका छौँ। र त्यति मात्र होइन, श्रम संस्कृति पार्टीले चाहिँ श्रम संस्कृति पार्टीको नीति तथा कार्यक्रमभित्र वर्षौँ दिनदेखि हाम्रा देशको चाहिँ आज वास्तवमा तपाईँको चाहिँ हाम्रो देशको चाहिँ स्वाधीनता गुम्दै गइरहेको अवस्था हामीलाई थाहै छ। प्रत्येक दिन हामी तपाईँको काहीँ न काहीँबाट तपाईँको चाहिँ हाम्रा छिमेकी मुलुकहरूबाट अथवा चाहिँ अन्य मुलुकहरूबाट पनि हामीमाथि तपाईँको विविध किसिमको चाहिँ हाम्रो सार्वभौम सत्तालाई असहज अथवा चाहिँ तपाईँको चाहिँ हाम्रो सार्वभौम सत्तामाथि चाहिँ कतै कतै प्रहार गर्नु खोजेको हामीले देखेका छौँ। त्यसको प्रमुख कारण भनेको हिजोको चाहिँ हाम्रो देशको नेतृत्व पङ्क्ति नै हो। त्यसै कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी पञ्चशीलको आधारमा, पञ्चशीलको मूल सिद्धान्तलाई आधार मान्दै सम्पूर्ण राष्ट्रहरूसँग श्रम संस्कृति पार्टी सुमधुर र सन्तुलित सम्बन्ध विस्तार गर्न चाहन्छ। यस विषयमा पनि आज हाम्रो विज्ञ बौद्धिक समूहले यहाँ आफ्नो धारणा थोरै बहुत राख्ने हुनेछ भन्ने हामीलाई लाग्छ। त्यसै गरी हर्कवादको सवालमा हो मानव जीवनको अथवा चाहिँ मानव जीवनको अभिन्न अङ्ग र मानव जीवनको सुरुवात नै प्रकृति, संस्कृति र प्रविधिको चाहिँ मिश्रणबाट चाहिँ आज मानव जीवनको चाहिँ एउटा सुरुवात हुन्छ भन्ने कुरा हामी सबैले भोग्दै आएकै हौँ। र यो देशमा वास्तवमा लामो समयदेखि तपाईँको चाहिँ वाद र सिद्धान्तको विषयमा ठुला ठुला बहसहरू हुँदै आए। अझै पनि बेला बेलामा अग्रगामी छलाङबाट पक्षगामी विचारहरूको चाहिँ यहाँ कुरा उठिरहेको हुन्छ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि सबै कुरा तपाईँको विचार र सिद्धान्त मात्रै नभएर हामीले तपाईँको वास्तवमा उत्पादनमुखी र तपाईँको जनमुखी तपाईँको राजनीति र तपाईँको परिणाममुखी राजनीति हामीले गर्न चुकेका हौँ कि भन्ने कुरा चाहिँ विगतको राजनीतिक तपाईँको चाहिँ अहिलेसम्मको चाहिँ इतिहासले हामीलाई त्यो प्रश्न बनाएको हुँदाखेरि श्रम संस्कृति पार्टी प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित समुचित प्रयोगद्वारा मात्रै मानव जीवनको चाहिँ सुख र तपाईँको शान्ति स्थापित गर्न सकिन्छ भन्ने कुरा हो। र संसारमा आज हामीले के देख्छौँ भने वास्तवमा संसारमा आज त्यो विचारमाथि त सिद्धान्तमाथि अनगिन्ती प्रश्नहरू उठ्न थालेको छ, त्यस विषयमा नयाँ खोज सुरुवात हुन थालेको छ, हामीलाई थाहै नै छ राजनीतिक सिद्धान्त र दर्शनको विषयमा। त्यति मात्र होइन, प्रकृति र संस्कृतिलाई आफ्नो निजी जीवनको निम्ति, स्वार्थ प्राप्तिको निम्ति हामीले वास्तवमा प्रकृति र संस्कृतिलाई विनाश गर्ने हिसाबले प्रविधि प्रयोग गरेर चाहिँ आज हेर्नु संसारमा आज विविध किसिमको चाहिँ पृथ्वीको आयु घट्दैछ, मानव सभ्यताको अन्त्य हुने दिन नजिक हुँदैछ भनेर विज्ञहरूले बेला बेलामा बाहिर बोलेको हामीले सुन्छौँ। त्यो वास्तवमा हो पनि। त्यसै कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी त्यो तीन चिज प्रकृति, संस्कृति र प्रविधिलाई समुचित प्रयोगद्वारा मात्रै हामीले चाहिँ मानव जीवनको चाहिँ तपाईँको सुख शान्ति पनि प्राप्त गर्छौँ र पृथ्वीको आयु पनि बढ्छ भन्ने हाम्रो बुझाइ हो। र आज संसारले चाहिँ वास्तवमा तपाईँको हर्कवादको विषयमा खोजी गर्नुपर्छ र एक दिन खोजी गर्छ भन्ने हामीलाई लाग्छ। र त्यसो भन्दै गर्दाखेरि हर्कवादको विषयमा विविध किसिमका टिका टिप्पणीहरू हुन्छ। वास्तवमा विदेशी विचार र सिद्धान्तको चाहिँ हामीले हुन त त्यो विचार र सिद्धान्त कुनै बोर्डर त हुँदैन, कुनै त्यसको निश्चित तपाईँको चाहिँ एउटा एरिया हुँदैन, तर पनि वास्तवमा हामी कस्तो भइदियौँ भने नेपालीहरू अर्काले उत्पाद अथवा चाहिँ प्रतिपादन गरेका विचारमा हामी लिप्त भयौँ र स्वदेशी तपाईँको चाहिँ यहाँको खोला नाला प्रकृति स्रोत साधन संस्कृतिलाई हामीले भुलेर।
पराधीन तपाईँको चाहिँ अथवा तपाईँको चाहिँ अन्य मुलुकबाट चाहिँ निर्मित विचारमा हामी बरु लिप्त भएर देश विकास नभएको हो कि भन्ने हाम्रो पार्टीको निष्कर्षमा रहेको छ। त्यसै कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई म थोरै जोड्न चाहन्छु। सिङ्गापुरमा ली क्वान युले तपाईँको सिङ्गापुर बनाउनु सुरुवात गर्दै गर्दाखेरि उनले पनि त्यहाँ विचार र सिद्धान्तको कुरा भन्दा पनि परिणाममुखी राजनीतिमा तपाईँको उसले विशेष उहाँले प्राथमिकता दिनुभएको थियो। त्यसै कारणले गर्दाखेरि आज नेपालको गरिबी, विभेद, अन्याय, अत्याचार यो चाहिँ विकराल परिस्थितिबाट माथि उठाउनको निम्ति हर्क युगको सुरुवात हो भन्ने हामीले चाहिँ बुझेका छौँ। और अझै त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र अर्को कुरो तपाईँको हिजो कतै कुनै देशको तपाईँको चाहिँ सिद्धान्त निर्माण भइरहँदाखेरि उनले नेपालको चाहिँ परिवेश देखेर सिद्धान्त वास्तवमा निर्माण गरेको होइन भन्ने हामीलाई लाग्छ। त्यो आफ्नो वरिपरि केही तपाईँको चाहिँ आफ्नो छिमेकी आफ्नो चाहिँ वरिपरिको परिवेश हेरेर सिद्धान्त निर्माण गरेको हुँदाखेरि र त्यति मात्रै होइन, संसारमा आज सिद्धान्तहरूमाथि अनगिन्ती प्रश्नहरू उठिरहँदाखेरि वास्तवमा अब सुन्दर नेपाल र नेपालीहरूको सुन्दर भविष्य निर्माणको निम्ति र वर्षौँ दिनदेखि ती हाम्रा चिर परिचित शहीदहरूको सपना पुरा गर्नको निम्ति हर्कयुगको सुरुवात भयो भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। र हर्कयुगको सुरुवात भन्दै गर्दाखेरि पूर्वको एउटा राईले सुरुवात गरेको त्यो बातको विषयमा अथवा त्यो विषयमा हामी किन लाग्ने भन्ने खालको विभिन्न टिप्पणी पनि हुन सक्छ। हामीले भनिरहेका छौँ, हामीलाई नहेर्नु, हाम्रो अनुहार पनि नहेर्नु, कुन ठाउँबाट पनि हामी आएको छौँ त्यो पनि नहेर्नु, तर हामीले भन्नु खोजेको चिज के हो भने वास्तवमा तपाईँको श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना देश चाहिँ धनी हुँदैन। यो संसारको इतिहासमा चाहिँ लिपिबद्ध भएको तपाईँको चाहिँ कुरा हो। र अर्को कुरा तपाईँको चाहिँ श्रम र जनसहभागिता बिना देश पनि विकास हुँदैन। आज हामीले विभिन्न किसिमको विकासका परियोजनाहरू ल्याउँछौँ, अलिअलि त्यहाँ सहयोग पनि सही सहयोग उठाउँछौँ, तर के हुन्छ भन्दाखेरि चन्दा आतङ्क गऱ्यो भन्छ, के हुन्छ। वास्तवमा तपाईँ हामीले हेर्छौँ भने संसारकै ती विकसित मुलुकहरूमा स्थानीय र तपाईँको आम नागरिकहरूको डोनेसन, ठुला ठुला तपाईँको डोनेसन पनि डोनेसनको सहभागी सहित तपाईँको चाहिँ उनीहरूले देशको चाहिँ अथवा विकास गरेको इतिहासहरू हामीलाई छ, नत्र भए यहाँहरूले त्यो इतिहास पनि हेर्दा हुन्छ। त्यसै कारणले गर्दाखेरि विविध कुराहरू हामीले यहाँ चाहिँ आज हाम्रो टपिक्सहरू पनि हामीले लेखेका छौँ। यस विषयमा विज्ञहरूले आफ्नो आफ्नो धारणा राख्नु हुन्छ। र अन्तिममा म भन्न चाहन्छु, हाम्रो यो श्रम संस्कृति पार्टीको विचार हर्कवादले अझै पनि कसरी चाहिँ तपाईँको चाहिँ सशक्त ढङ्गले नागरिक कहाँ पुर्याउन सकिन्छ र यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हाम्रो आज पुरा ज्ञानले चाहिँ यस विषयमा आफ्नो कुरा राख्नुहुन्छ भन्ने विश्वासको साथ सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय देश जय माटो। Thank you so much.
पूर्वी पहाड अर्थात् पृथ्वीनारायण शाहले भन्ने गरेको वल्लो किराँत कटुन्जे गाउँमा मेरो जन्म भएको हो र त्यहाँदेखि मैले आफू हिँड्न चल्न सक्ने भएदेखि घोर्ली बाख्रा चराउँदै घाँस दाउरा गर्दै त्यहाँबाट शिक्षा आर्जन गर्न यो नेपाल भ्याली अर्थात् नेपाल त यसलाई मात्रै भनिन्छ होइन, नेपालको अझ धेरै नागरिकहरूले बुझ्ने भनेको यो नेपाल भनेको चाहिँ यो मात्रै हो। यल भन्छौँ हाम्रो मातृभाषामा, किराँती मातृभाषामा यसलाई यलखम पनि भन्छौँ कतिले। र नेवार हाम्रो डाक्टर केशवमान शाक्य यहाँ हुनुहुन्छ, उहाँहरूले यल मात्रै भन्नुहुन्छ, हामी यलखम भन्छौँ। र डाक्टर मिश्राले धेरै कुरा गरिसक्नु भएकोले मलाई धेरै सजिलो भएको छ म दोस्रो वक्ताको रूपमा। र म जन्मेर मैले हिँड्न सक्ने ताते गरेदेखि म ज्यामिरबोटे स्कुलमा जान प्रवेश गरेदेखि श्रम कति गरियो अर्थात् त्यति बेला पञ्चायतकालको अन्तिम अवस्था जस्तै थियो र हामीले त्यतिखेर पनि श्रमदान गराउँथ्यो। हामीलाई मुखिया हुन्थ्यो गाउँमा होइन, हामी बाटो खन्न जान्थ्यौँ। त्यो बेलादेखि मलाई श्रमदान र म आफूले गरेको श्रम, मैले श्रम गरेर उत्तर विद्यावारिधिसम्म गरेको उपलब्धिहरू चाहिँ श्रम संस्कृति पार्टीलाई धेरै नै मिल्छ। त्यो चाहिँ एकदम भनौँ न एकअर्कामा साह्रै नै जोडा मिल्छ, हल मिल्छ। र अझसम्म पनि मैले एक कक्षा अर्थात् शून्य कक्षा हुन्थ्यो त्यतिखेर, त्यहाँबाट उत्तर विद्यावारिधि गरेसम्म र अहिले शिक्षार्थीहरूलाई विद्या दिने क्रमसम्म श्रमको जुन श्रृङ्खला छ त्यसलाई अझै पनि जस्ताको तस्तै मैले निरन्तरता दिएको छु। र आज पनि म बिहान 3 बजे उठेर 4 बजेदेखि मैले अफिस सुरु गरेर बेलुका अब 8-10 बजेसम्म श्रम श्रृङ्खलामा म आफूले आफूलाई उभ्याएकै हुन्छु। र अब श्रम संस्कृतिमा धरान भन्ने जुन ठाउँ छ जहाँ हर्कवाद भनेर आज हामीले नयाँ प्याराडाइममा आइपुगेका छौँ, त्यहाँ धरानमा भएको डिपो हाई स्कुलमा मैले पनि 9 कक्षामा फागुन, चैत, वैशाख, वैशाख 10 गते 3 महिनासम्म मैले त्यहाँ अध्ययन गरेको छु। र त्यो 9 कक्षामा अध्ययन गर्दा गर्दै मेरो माताजीको चाहिँ निधन भएकोले मैले फेरि पहाडमा फर्किनु पर्यो र मैले पहाडबाटै मेरो माध्यमिक शिक्षा चाहिँ पुरा गरेँ। र श्रम के हो, हामीले चाहिँ चिरभन्ज्याङमा कसरी हिँड्थ्यौँ, हामीले घाँस काट्ने, घाँस बोक्ने, दाउरा होइन गर्ने कुराहरू त्यो अनुभव भएकोले श्रम संस्कृति पार्टी आज जसै जन्म भयो मलाई चाहिँ धेरै खुसी लागेको छ। र उहाँहरूले गर्नुभएको काम जो म हेर्छु खुसी लाग्छ। अब चाहिँ काम गर्ने मान्छेहरूको पनि सम्मान हुन्छ जस्तो लाग्छ। र श्रम जसरी गर्नुभएको छ त्यो सबैभन्दा सबल पक्ष श्रम संस्कृति पार्टीको हो। र यो श्रम तपाईँ हामी कसैले पनि कलम चलाउनेले कलम चलाउनु पर्यो, क्यामेरा चलाउनेले क्यामेरा चलाउनु पर्यो, होइन? अब जे छ, डाक्टर मिश्राले भन्नुभयो दुई खालको चाहिँ श्रम छ भनेर, त्यो भनेको पेसागत हामीले जुन गर्छौँ ती सबै कुरामा हामीले आफूले आफूलाई चलायमान राख्नु पर्यो। अब म त्यस्तो परिवारबाट हुँ जहाँ कुनै बेला साम्राज्यवादीहरूले 300 वर्ष अगाडि, 300 वर्ष पुरा त भएको छैन, पुरा लाग्यो र यो राणाकालमा भएको थियो र मेरा तथा हाम्रा पुर्खाहरूलाई खोजी खोजी डिप्लोमेटिक सेलिङ गरिएको थियो। डिप्लोमेसीको रूपमा अरूलाई साम्राज्य जोडिदिने भाडाका सिपाहीको रूपमा बेचिएको थियो र अझै त्यो क्रम जारी छ। र 2019 सालमा म सिङ्गापुर पुगेको थिएँ नेसनल जियोग्राफीको कार्यक्रममा। म नेसनल जियोग्राफीको एक्सप्लोरर पनि हो। त्यो कार्यक्रममा हेर्दा मलाई सिङ्गापुरमा ल्यान्ड गर्ने बित्तिकै लाग्यो कि मेरो पिता पुर्खाले सिन्चेको सिङ्गापुरको भूमि यति विकसित छ भने मेरो देश चाहिँ किन यस्तो छ भनेर मैले प्रश्न गरेको थिएँ। र उत्तर विद्यावारिधि मैले जर्मनीमा गर्दाखेरि मलाई लाग्थ्यो जति पनि सहरमा अल ओभर जर्मनी हामीलाई टुर थियो त्यतिखेर प्रत्येक ठाउँमा फरक फरक हुन्थ्यो र त्यतिखेर मैले मेरै देशको प्रश्न गर्थेँ कि मेरो देश यस्तो किन छैन, किन हुन सक्दैन, किन भएन। जहाँ जहाँ हाम्रा अर्थात् मेरा पुर्खाले पाइला टेके त्यहाँ सबै ठाउँमा विकसित छ। ब्रिटिस साम्राज्ञी एलिजाबेथ सेकेन्डको हाम्रा पुर्खाहरूले रक्षा गरे, साम्राज्य जोडिदिए र अहिले राजा छन् त्यहाँ, तिनको अहिलेसम्म सुरक्षा गरेका छन् र साम्राज्यवाद जोडिदिएकै छन्। र हामी चाहिँ किन यति पछौटे? जहिले पनि मलाई त्यो प्रश्नले टोकिरहन्थ्यो। र यो श्रम संस्कृति पार्टी जन्म हुनु भनेको त्यो प्रश्नको एउटा चोटिलो उत्तर हो। मलाई खुसी लाग्छ। र धरानमा मात्रै नभएर अहिले दार्चुलामा पनि तुइनको जुन कुरा छ त्यहाँ तुइन हटाएर झोलुङ्गे पुल बनाउने कुरामा र सबैभन्दा राम्रो कुरा अर्को ग्रीष्मा धामीको कुराले खुब खुसी तुल्याउँछ मलाई। यसको लागि श्रम संस्कृतिले यस्ता उदाहरणीय कामहरू गर्दै गर्नुपर्छ, त्यो एउटा सुझाव हो, कहिले पनि छोड्नु भएन। र यो देश किन पछौटे भयो, विकसित किन भएन भन्दाखेरि मेरो अवलोकनमा, मेरो अब्जर्भेसनमा साइन्सको एउटा, विज्ञानको एउटा स्टेप भनेको अब्जर्भेसन हो। त्यो अब्जर्भेसनमा त्यो हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने एक नम्बरमा यो घुसखोरहरू जुन छन्, घुसखोरले गर्दाखेरि देश नबनेको हो र त्यसमा सम्पत्ति विवरण देखियो र माननीय सांसद अर्थात् पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूको सम्पत्ति विवरण देखिहालियो। मेरो त झन् त्योभन्दा पनि कम छ, त्योभन्दा पनि कम छ। हामीलाई लोभ लालच सात पुस्तालाई कमाउनु कतै छैन। र श्रम संस्कृति पार्टीले अब आफ्नो श्रमदाताहरूलाई ट्रेन गर्दाखेरि चाहिँ त्यो लाइनमा गर्नुपर्छ। किन हामीले यहाँभन्दा लगेर जाने कहीँ होइन, हाम्रा सन्ततिहरूलाई छोडेर जाने हो, यहीँ हो। र त्यस्तो लोभ गर्न चाहिँ हुँदैन। त्यो लोभ नगर्ने चाहिँ पाठ सिकाउनु पर्यो। डाक्टर मिश्राले भनिहाल्नुभयो एकाडेमिकहरूको चाहियो, थिङ्क ट्याङ्क चाहियो, ओके ठिक छ, त्यो गठन गर्नुपर्छ। पार्टी सङ्गठन भएको अर्थात् यसरी आएको र राष्ट्रिय पार्टी भएको धेरै समय भएको छैन। हामीले यात्रा गर्नु धेरै छैन, धेरै भएको छैन यात्रा गरेको, र यात्रा गर्नु अब धेरै छ। र त्यो यात्राको लागि अब हामीले तयारी गर्नुपर्ने धेरै कुरा छ। र मैले अघि नै यहाँहरूमाझ भनिसकेँ, मलाई कुनै पनि जानकारी थिएन यस्तो कार्यक्रम हुँदैछ, यो गर्नुपर्छ भन्ने, त्यो शीर्षक पनि थाहा थिएन। त्यही भएर मैले लिखित कुरा ल्याएको छैन र आउने दिनहरूमा लिखित कुराहरू हुने नै छन्। मैले आफू नै श्रमदाता, पार्टीको नाममा त होइन, मैले आफूले जो श्रम गर्छु, मैले जो गर्छु त्यो गर्दाखेरि महावीर पुनको नाम यहाँलाई थाहा छँदैछ। म्याग्दीमा वेस्ट पोइन्ट कलेजमा मैले एक वर्ष प्रिन्सिपल भएर काम गरेको थिएँ र त्यहाँ मैले त्यस्तो विद्यार्थीहरूसँग सरसफाइ गर्दाखेरि, सहभागितामूलक काम गर्दाखेरि, किनभने गुड गभर्नेन्सको एउटा पिलर भनेको सहभागितामूलक पार्टिसिपेटरी इन्भल्भमेन्ट हुन्छ नागरिकहरूको। र त्यसै गरेर मैले गुड गभर्नेन्समा चाहिँ अछाम जिल्लामा काम गर्दाखेरि अछाम जिल्लामा पनि हामीले त्यस्तो धेरै काम गरेका थियौँ एक वर्षसम्म। र म्याग्दीका सरहरूले मलाई के भन्नुहुन्थ्यो, त्यो मान्छे पिएचडी पढेको हाम्रो त बेइज्जतै गरौँ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो अरे। तर त्यही जिल्लामा चाहिँ महावीर पुन जन्मे र त्यही जिल्लामा मैले महावीर पुनहरूको त्यहाँ जन्मेको त्यहाँको नागरिकलाई सेवा गरेँ र अहिलेसम्म मैले निरन्तर शिक्षामा लागेको 34 वर्षभन्दा बढी भइसक्यो र सेवा गरिएको गरियै छ। र कतिपय यो पिएचडी गर्नेहरूलाई चाहिँ लाग्दो रहेछ कुचो लगाउनु, बढार्नु, घाँस दाउरा गर्नु चाहिँ त्यो एकदम खराब काम हो भन्ने लाग्दो रहेछ। र उहाँहरूले कतिपय मलाई सोध्नुहुन्थ्यो जेएनयुमा मलाई पिएचडी गर्दा यो पिएचडी गरेर चाहिँ के पाइन्छ भन्ने पनि धेरै मान्छेहरू मैले देखेको छु र भेटेको छु। र म आफै पनि श्रमको लागि मरिमेट्ने, जहिले पनि आफ्नो नयाँ पुस्ताहरूलाई चाहिँ उत्साह गरिरहने, त्यसको लागि लागू पर्नुपर्छ भनेर, र त्यस्ता धेरै ग्रीष्म धामीहरूलाई मैले पार लगाइसकेको छु। र विद्यार्थीहरू संसारका हरेक छेउकुनामा पुगेर गरिरहेका छन्। र फेरि पनि एउटा सकारात्मक पक्ष भनौँ, जर्मनीबाट म फर्किँदाखेरि दुबई एयरपोर्टमा बजङ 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 नेपाली भाषा बोलेर त्यो सफा गर्नेमा चाहिँ हाम्रा नेपाली दाजुभाइहरू रहेछन्। त्यहाँ पनि मैले राम्रो काम गरेको चाहिँ थाहा, त्यति मलाई त्यो सेटिस्फ्याक्सन भएन उहाँहरूको काम देखेर। र यो देशको सिमाना छोडेर जाने बित्तिकै चाहिँ जस्तो काम पनि गर्ने उहाँहरूले, र नेपालभित्र चाहिँ जो पनि लाट साहेब पल्टिनु पर्ने त्यो जुन ट्रेन्ड छ त्यसलाई चाहिँ श्रम संस्कृति पार्टीले हटाएको छ। र अहिलेसम्म मैले देख्दा र श्रम संस्कृति पार्टीको राइज भएको चाहिँ मूल कुरा माटोको माया र माटोको सेवा। जस्तै हामीले यो पृथ्वी आमा होइन, इन्डिजिनस पिपलहरूलाई के भन्छ भने किपर्स अफ अर्थ भन्छ, र त्यो किपर्स अफ अर्थको रूपमा श्रम संस्कृति पार्टी अघि आएकोले मलाई चाहिँ धेरै खुसी लाग्छ, धेरै खुसी लाग्छ। त्यो सकारात्मक पक्ष हो। यो चाहिँ कुनै पनि श्रमदाताहरूमा त्यो स्पिरिट तल झर्नु भएन। त्यो तल झर्ने बित्तिकै हाम्रो श्रम संस्कृति पार्टीको लोकप्रियता चाहिँ तल झर्ने भएकोले यहाँहरूले त्यसमा चाहिँ ख्याल गर्नुपर्नेछ, मलाई त्यो लाग्छ, होइन? र अब सिमाना बफर स्टेटको कुरा चाहिँ जसै अध्यक्षज्यूले, पार्टीका अध्यक्षज्यूले राख्नुभएको छ, त्यो चाहिँ एकदम जायज र कसैले पनि त्यो छोड्नु भएन र कहिले पनि त्यहाँभन्दा तल झर्नु भएन। किन हामी आफ्नो यो झन्डै अहिले युएनमा 210 सदस्यहरू र महावीर पुनले भन्ने गर्नुभएको देशको जन्म पनि हुन्छ, मृत्यु पनि हुन्छ, त्यो चाहिँ कुरा कतिपय देशको केसमा लागू भएको छ। जस्तै युएसएसआर, सोभियत सङ्घको कुरा, सोभियत सङ्घ टुक्रियो 1975मा जब मिखाइल गोर्बाचोभलाई पुँजीवादीहरूले नोबेल पुरस्कार दिए, त्यसपछि देश खत्तम भयो। त्यस्तो पनि हुन सक्ने सम्भावना छ र आज त्यो द्वन्द्वमा फसेको छ आफ्नै दाजुभाइसँग। हामीले मध्यपूर्वमा देखिरहेका छौँ र यो अर्थमा अब श्रम संस्कृतिका र 3 करोडै नेपालीहरूले एक ढिक्का हुनुपर्छ। त्यो एक ढिक्का भइएन भने हामीलाई जसै पहिलाकाहरूले लठ्याए त्यो हो भने फेरि हामी पनि उँधो गतिमा लाग्छौँ। उँधो गतिमा लागेपछि फेरि माटोको संरक्षण गर्न सकिँदैन। माटो भनेको यो धरती, धरती भनेको आमाको पनि आमा। पृथ्वीनारायण शाहले जमानामा इतिहास कुनै कालखण्डमा जे गरेका थिए, जे भएको थियो, त्यो कुरालाई अब हामीले सम्हालेर हामी जुन आजको सिमानामा छौँ त्यो सिमानामा रहिरहने र हामीले ग्रेटर नेपालको जुन कुरा भइरहेको छ, ग्रेटर नेपाल आउला नआउला त्यो भविष्यको गर्भमा छ, तर हाम्रो वर्तमान नेपाल जुन छ त्यो वर्तमान नेपालको सिमाना, त्यहाँको माटो जोगाउने एउटै मात्रै पार्टी भनेको श्रम संस्कृति पार्टी देखिएको छ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै बधाई छ। र त्यो भनेको चाहिँ हामी आफूले खटेर, हामी आफू कसैको ललिपपमा नफसेर, चारोमा नफसेर गर्ने सक्ने कुरा हो। र त्यसमा बलियो प्रतिपक्षको रूपमा अहिले अध्यक्षज्यूले श्रम संस्कृति पार्टीको जुन झिल्कोहरू देखाइरहनु भएको छ सांसद भवनमा, उहाँहरूलाई समय चेतनाको पाठ पढाइरहनु भएको छ र हामीले प्रयोग गर्ने शब्दहरूको बारेमा उहाँले जुन भनिरहनु भएको छ, उहाँलाई पाठ पढाइरहनु भएको छ, त्यो चाहिँ सबैभन्दा स्तुत्य पक्ष हो। यसलाई जहिले पनि श्रम संस्कृतिमा आबद्ध हुने, माटोको माया हुनेहरूले फलो गर्नुहुनेछ र म आफू पनि फलो गर्छु भन्ने यहाँहरूलाई मैले आफ्नो एकबद्धता जाहेर गरेँ। र श्रम संस्कृतिमा मैले नजिकबाट काम गरेका धेरै पत्रकार साथीहरू पनि हुनुहुन्छ र विजय मिश्रा सरले भन्नुभयो, उहाँको पनि एउटा पुस्तक तयार हुँदैछ। ललित सेन कोइच अर्थात् सुनुवार अथवा मुखिया पनि भन्छन् र साम्राज्यवादीहरूले हाम्रा धेरै नामहरू बिगारेका थिए र एपिस्टेमिक भायोलेन्स भएको थियो र त्यो अझै पनि छ यो नेपाली समाजमा। दलितहरूको सामु त अब रवि लामिछानेले माफी मागेको कुरा हामीलाई थाहा नै छ, तर यो देशमा भएका इन्डिजिनस पिपलहरू जो सृष्टिको पहिलो बिहानीदेखि यो भूमिमा छन् र उनीहरू थिए, रहिरहेका छन्, उनीहरूप्रति गरेको अन्यायमा चाहिँ सरकारले कहिले माफी माग्छ र त्यसको व्यवहार उसले कसरी देखाउँछ भन्ने कुरा चाहिँ छ। र मिश्रा सरले भनिहाल्नुभयो, माफी मागेर मात्रै हुँदैन, व्यवहारमा चाहिँ हुन पर्यो, एउटै पनि प्रतिनिधित्व भएन तराई दलितको भन्ने जुन कुरा छ। र यसपालिको सांसदको जुन संरचना देखिन्छ त्यो चाहिँ मूलवासी अर्थात् इन्डिजिनस पिपलहरूको भन्दा फरक उहाँहरूको एक्सक्लुजन देखिएको छ। त्यसमा चाहिँ श्रम संस्कृति पार्टी अब्बल देखिएको छ र त्यो अब्बलतालाई श्रम संस्कृति पार्टीले जहिले पनि प्राथमिकता दिनेछ भन्ने मलाई विश्वास लाग्छ र मेरो त्यही नै तपाईहरुलाई सुझाव छ। र मलाई एउटा प्रश्न छ, कुरा आउला, 1956मा नेपालको यो प्लानिङ कमिसनले एउटा रिपोर्ट निकालेको थियो। त्यसमा चाहिँ मिल्ने गरिकन त्यो कमिसनको विरुद्धमा धरानमा बहुभाषा पाठशाला स्थापना भएको रहेछ भनेर झलकझुलुक त्यहाँ पत्रकारहरूले देखाउनुहुन्छ, तर त्यहाँ के भइरहेको छ त्यो चाहिँ कसैले पनि भन्नुहुन्न र त्यहाँ कस्ता खाले अभ्यासहरू हुन्छन् त्यसको बारेमा पनि धरानको उदाहरण यता राजधानीपट्टि पनि सङ्घीय सरकारपट्टि पनि हुन त यहाँ धेरै नै भएको छ, नेवा स्कुलको धेरै जन्म भइसकेको छ र त्यहाँ चाहिँ के के खालको कार्यक्रम भइरहेको छ त्यो चाहिँ कसैले पनि भनेको छैन। त्यो चाहिँ मलाई खसखस लागिरहेको छ र यो खसखस.com अलिकति त्यहाँको पनि प्रकाश पारिदिनु होला। हाम्रा श्रम संस्कृतिका जुन कमिला जस्तो श्रम, मौरी जस्तो श्रम गर्नुहुन्छ र त्यो श्रम गर्ने श्रमिकहरूले, देश निर्माता श्रमिकहरूले त्यो पनि जानकारी गराउनु होला। र ठुला ठुला भाषण गरेर मात्रै देश बन्दो रहेनछ भन्ने कुरा र पानी धरी खानु पाइँदो रहेनछ भन्ने कुरा हामीले धरानको उदाहरणबाट सिकिहाल्यौँ। र मेलम्ची 30 वर्षसम्म जिम्लियो मेलम्ची खानेपानी आयोजना र अबका त्यस्ता ठुला ठुला राष्ट्रिय योजनाहरू, अब यो फास्ट ट्र्याकका योजनाहरू, विभिन्न योजनाहरूमा श्रम संस्कृति पार्टीले संसदमा धुवाधार प्रश्न उठाउनेछ र उहाँहरूलाई बाध्य पार्नेछ। र हाम्रो बाहिरिएको जुन सम्पत्ति छ त्यो कब्जा गरेर मैले भन्छु 20 वर्षसम्मलाई को प्लानिङलाई, योजनालाई, राष्ट्रिय योजना आयोगलाई पुग्ने रकम हाम्रा यी पूर्वज 37 वर्ष नेताहरूले बाहिरिएको हुनाले त्यो चाहिँ झ्याप्पै पक्रेर भित्र ल्याउनको लागि यहाँहरूले आवाज बुलन्द गर्नुहुनेछ भन्ने मलाई लागेको छ र त्यो बुलन्द गरिरहनुपर्छ। र अब म धेरै समय लिन्न किन मलाई धेरै मैले अघि नै स्वीकारिसकेको छु, समय छ, अध्ययन गरौँ सरको कुरा, मेरो अनुभव अरू पनि लिखित रूपमा दिनु राम्रो हुन्छ। र अघि मैले भनिरहेको थिएँ पत्रकारज्यूको कुरा, उहाँले पनि हर्क साम्पाङको जीवनी लेख्दै हुनुहुन्छ, महावीर पुनको जीवनी जस्तै बनाउँछु भन्ने उहाँलाई होला, त्यसमा मलाई सम्पादक अनुरोध गर्नुभएको छ, त्यो हामी बनाउने कोसिस गर्छौँ। र मिश्रा सरको पनि किताब चाँडो आओस्, किनभने श्रम संस्कृति भनेको व्यवहार मात्रै काम गरिएर देखिएको पार्टी हो, बनेको राष्ट्रिय पार्टी हो। अहिलेसम्म त्यति धेरै लिखित कुराहरू आइसकेको छैन, तर उहाँले चुनावको बेलामा र जितिसकेपछि काठमाडौँ जाँदाखेरि सजेसन बक्समा माग्नु भएको जे जे कुरा छ त्यो कुरा हामीलाई पनि दिनुभयो भने अध्ययन गरेर हामी उहाँको त्यो जीवनीको हरेक ठाउँमा चाहिँ त्यो कुराहरू राख्छौँ। त्यहाँ नागरिकहरूले, धरानका नागरिकहरूले, सुनसरी क्षेत्र नम्बर 2 का नागरिकहरूले दिनुभएको जुन सुझाव छ त्यो सुझाव उहाँले हराउनु भएको छैन होला, बाकसमा होला। त्यो सूचना के के रहेछ सुझाव, त्यहाँको समस्या के के रहेछ त्यो हामीले पनि थाहा पाउन सकौँ। र त्यो एउटा च्याप्टर भनेको जीवनीमा त्यो हुन्छ, किनभने उहाँले काम गर्ने शैलीलाई परम्परागत राजनीतिक पार्टीहरूभन्दा फरक गरिरहनु भएको छ र त्यो फरकपना हामी सबैले अनुभव गरिरहेका छौँ। र हाम्रा नागरिकले ग्रासरुट जो भारी बोकेर हिँड्नेछन्, जो श्रम गरेर खानेछन्, त्यो नागरिकसम्म अब चाहिँ केही हुन्छ भन्ने छ। र मैले पनि मेरा वरपरका साथीहरूलाई अब चाहिँ केही हुन्छ, गर्न सकिन्छ हामीले। र पहिलाका परम्परागत पार्टी जस्तै उहाँहरू पनि घुस खान चाहिँ लाग्नुभयो भने जानुभयो, उहाँहरू हुनुहुन्न भन्ने गरेको छु। र अहिले सिंहदरबारमा 9 बजीदेखि 5:30 बजीसम्ममा प्रधानमन्त्रीले बसेर जुन काम गरिरहनु भएको छ त्यो काम पनि श्रम संस्कृतिको लागि एकदम राम्रो अवसर भएको छ। र जय माटो, जय श्रम। हस्, धन्यवाद।
प्रश्न पछिल्लो समयमा अथवा राईको अथवा मङ्गोलको दृष्टिकोणले आँखाले हेर्ने जुन दृष्टिकोण छ त्यसप्रति तपाईँको धारणा के छ भन्ने छ। त्यही दृष्टिकोण भएका मानिसहरूको अर्ध ज्ञानहरूलाई पूर्ण ज्ञान होस् भनेरै हामीहरू तपाईँले हेर्नुभयो भने नेपाल विविधताको देश हो। यहाँ विविध ढङ्गले आएका छौँ। हाम्रो प्रोफेसर सरहरू हुनुहुन्छ, उहाँहरूले अघि भनेकैबाट तपाईँहरूले सुनिसक्नुभयो कि वास्तवमा हर्क साम्पाङज्यूलाई प्रोफेसरहरूले, बौद्धिक वर्गले जातीय रूपमा हेरेको छैन, देशको एउटा सच्चा पहरेदार, सत्य बोल्ने, भ्रष्टाचारको विरोधी र सबैलाई मिलाएर समानुपातिकमा जुन राख्नु भएको छ, त्यसले गर्दाखेरि यो जसले त्यो मङ्गोलियनहरूको अथवा मङ्गोलको भन्ने कुरा जुन छ, यो समानुपातिकको सिटको विभाजनले नै त्यो चिरिसकेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि अब तिनीहरूको मुखमा बुझो लागिसकेको छ, बिस्तारै उहाँहरूले पनि बुझ्नुहुन्छ भन्ने छ। अर्को तपाईँले राख्नुभएको छ वामपन्थी विचारधारा राख्नेहरू हर्कवादतिर आउँदै हुनुहुन्छ, आकर्षित हुँदै हुनुहुन्छ भनेर हो। तपाईँले भने जस्तै सही कुरा भन्नुभयो। हर्कवाद जस्तै तपाईँले पूर्वको लाल किल्ला भन्दै पूर्वको पहाडी भेगलाई अथवा मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने थियो। साथीहरूले के बुझ्नु पर्यो भनेदेखि नेपालको माटो सुहाउँदो मार्क्सवाद पनि रहेनछ, लेनिनवाद पनि रहेनछ र माओवाद पनि रहेनछ भन्ने कुरा महसुस गरेर धेरै वामपन्थीहरूले हर्क साम्पाङजीको टिमलाई भोट दिएर अहिले त्यहाँसम्म ल्याउनु भएको छ र अहिले पछिल्लो चलनमा राष्ट्रिय पार्टी भइसकेपछि उहाँहरू आउनु। अब यो मार्क्सवाद लेनिनवादलाई त्यागेर हामीले जसरी मैले नै आफैले हर्कवाद भन्ने पुस्तक लेखेँ, त्यसमा मार्क्सवाद, लेनिनवाद र माओवादले नेपालको माटो सुहाउँदो काम गरेन, यो चाहिँ किताबमा मात्रै रहेछ अथवा उनीहरूको विधानमा मात्रै रहेछ, व्यवहारमा लागू भएन भन्ने कुराको प्रमाणित भइसकेकोले व्यवहारमा लागू गर्ने को त भने म्यानेजर र लिडरमा फरक हुन्छ भन्ने मैले कहिलेकाहीँ भन्ने हो। म्यानेजरले के गर्छ, यो गर्ने भने आदेश मात्रै दिन्छ। ती हाम्रा पुराना कम्युनिस्ट सिद्धान्त मान्नेहरूले आदेश मात्रै दिएर बसे, व्यवहारमा गरेनन्। तर हर्क साम्पाङजीले लिडरको भूमिका निर्वाह गर्नुभयो। लिडरले के गर्छ भनेदेखि यो काम यसरी गर्नुपर्छ भनेर काम आफै सँगसँगै गरेर नेतृत्व गरेर जाने त्यो लिडर हो। त्यसैले गर्दाखेरि उहाँले जुन काम गर्नुभयो यसरी गर्नुपर्छ, प्रकृति संस्कृति प्रविधि मिलेर जीवन गर्न सकिन्छ जुन व्यवहारमा देखाउनु भयो त्यो भएर हर्कवादतिर आकर्षित भएको म तपाईँलाई भन्दछु। त्यसै अर्को प्रश्न तपाईँहरूले सोध्नु भएको छ, यसमा चाहिँ के छ भनेदेखि पहिचानको विषय सङ्घीयता अथवा सङ्घीयतामा पहिचानको विषयलाई समावेश गरेर सर्वसंस्कृति पार्टीले कसरी अगाडि बढ्न सक्छ त भन्नुभएको छ। यो त पार्टीले भन्ने एन्सर दिने कुरा हो, तर मैले पार्टीको दस्तावेजहरू अध्ययन गरेकोले तपाईँलाई म अहिले पछि अध्यक्षज्यूले यसको जवाफ दिनु होला, किन अध्यक्षज्यूले बोल्न बाँकी छ। यो प्रश्न चाहिँ उहाँले विचार गर्नुपर्छ, किन पहिचानको अथवा पहिचानको कुरालाई सङ्घीयतामा राखेर यो पार्टीले कसरी अगाडि लान सक्छ भने हो। सङ्घीयता भनेकै स्थानीय तपाईँले के जल जमिन र तपाईँले के अरे जलमा अथवा जमिनमा अथवा के अरे जङ्गलमा तिनटामा स्थानीय मान्छेकै अधिकार हुनुपर्छ भन्ने छ। त्यो आधारमा हामीले मानेका अन्तर्राष्ट्रिय कानुनहरू, अन्तर्राष्ट्रिय मानव अधिकार पनि लोकल मानिसलाई ग्राह्यता दिएर जो चाहिँ स्थानीय मानिस स्थानीय कुराको विकास गर्नलाई नै, किन तपाईँलाई एउटा कुरा थाहा छ, सङ्घीयता भनेको त तैलीय सिद्धान्तको आधारमा सङ्घीयताको राजधानी राख्नुपर्ने हो। जस्तै तपाईँले कोशीको राजधानी विराटनगरमा राखेको मैले विरोध गरेँ। किन विरोध गरेँ भने धनकुटामा हुनुपर्थ्यो, सबैतिरबाट बीच नभए धरानमा हुनुपर्थ्यो भनेर धेरै पटक मैले लेखेँ, पुरानो खोज्नु भने तपाईँ भेट्नुहुन्छ। किन तैलीय सिद्धान्त भनेको एउटा सादा कागजमा फोटोकपी पेपरमा एक थोपा तेल हाल्नुभयो भने त्यो चारैतिर बराबर फैलिएको हुन्छ। त्यसै गरी राजधानी कहाँ हुनुपर्छ त प्रदेशको भन्दाखेरि त्यो बिचमा हुनुपर्छ, चारैतिरको आउने मान्छेलाई पाएक परोस्। अब पक्कै पनि श्रम संस्कृति पार्टीले राजधानीको कुरा पछि उठाउनु होला यो सिद्धान्तहरूको आधारमा हेरेर, त्यो पछिको कुरा हो। तर यहाँ के छ भने सङ्घीयतामा पहिचानको कुरा, जस्तै कोशी प्रदेश नाउँ राखियो अथवा नाउँ अर्को राख्नुपर्छ भन्ने जुन कुराहरू थियो, यसमा पक्कै पनि आवाज उहाँहरूले उठाउनुहुन्छ, उठाइ पनि राख्नुभएको साथीहरू नै म यहाँ देखिरहेको छु। त्यसैले पहिचानको कुरा नभएसम्म सङ्घीयताको पूर्णता हुँदैन भन्ने कुरा मलाई लाग्छ। सायद उहाँहरूले पनि त्यो कुरा गर्नुहुन्छ, तर त पार्टीले भन्ने एन्सर भएकोले मैले भनिनँ। अब अर्को कुरा आयो, इलामको अर्को साथीले सोध्नु भएको छ, श्रमलाई संस्कृति अथवा तपाईँले समृद्धिसँग कसरी जोड्ने भन्ने कुरा गर्नुभएको छ भनेदेखि अब विश्वमा जुन विकासको मोडलहरू छ यो कति प्रकारको हुन्छन्, हाम्रो मोडल के हो भन्दाखेरि मैले के देख्छु भन्दाखेरि नि, विश्वका जति प्रकार भए पनि लास्टमा एउटा प्रकार जोड्नु होला, do it your self भनेर है, एउटा प्रकार जोड्नु होला, do it your self भनेर तपाईँले आफ्नै तरिकाको नयाँ बनाउन सक्नुहुन्छ। हर्क साम्पाङजीले पनि प्रकृति संस्कृति प्रविधि मिलेर बनाएको भने यो मौलिक छ, अरू कसैसँग मिल्दैन। भनेपछि अब यसमा के छ भने धेरै प्रकारका आफ्ना आफ्नै किसिमको विकासका मोडलहरू छन्, तर परम्परागत मोडलहरूले हामीलाई छुएन। अब तपाईँले मार्क्सवादकै कुरा गरौँ, यहाँ के भनेको छ नि, वादहरूसँग जोडेर अलिकति व्याख्या गर्दाखेरि म एउटा कुरा मात्रै भन्छु। मार्क्सवादले के भन्छ भनेदेखि संस्कृतिको कुरा गर्दाखेरि प्रविधिको प्रयोगले संस्कृतिमा कायापलट ल्याइदिन्छ, संस्कृति परिवर्तन गरिदिन्छ भन्ने मार्क्सवादले भन्छ। तर हर्कवादले त्यो भन्दैन। हर्कवादले के भन्छ भने हाम्रो जे परम्परा रीतिरिवाज संस्कृति छ, संस्कृतिलाई जोगाउने गरी प्रविधिको प्रयोग गर्नुपर्छ भन्नुहुन्छ। प्रविधिलाई हिंसाको लागि प्रयोग गर्नु हुँदैन भन्नुहुन्छ उहाँले। भनेपछि अरूमा मार्क्सवादमा, लेनिनवादमा, माओवादमा प्रविधिहरूको प्रयोग हिंसामा छ, द्वन्द्वमा छ, तर उहाँको प्रविधिको प्रयोग हिंसामा छैन, अहिंसामा छ। यसैले तीन चारवटा कुराहरू मौलिक भएकोले यो हर्कवाद बन्ने रहेछ भनेर हाम्रो राजाराम सुवेदी सरले जब त्यो हर्कवादको पुस्तक हेर्नुभयो, उहाँले के भन्नु भने प्रारम्भिक हर्कवाद त सुरु भएछ भनेर उहाँ खुसी हुनुभयो। त्यो प्रारम्भिक भयो, अब बहस अझै हुन्छ। कुनै पनि वाद बन्नलाई 6 स्टेप पुरा गर्नुपर्छ। अर्को सरले 3वटा स्टेप पुरा भइसक्यो, अब त केही मात्रै बाँकी रहेछ, यो कुरा थप्यो भने हुन्छ भने। त्यसैले तपाईँले मैले के भने भनेदेखि यो तपाईँले हामीले विकासको मोडलहरूमै विकासलाई राजनीतिसँग जोडेर हर्कवादले अगाडि बढाउनु यो चाहिँ नयाँ मोडलको रूपमा हुन्छ भन्ने लाग्छ। अब अर्को साथी हुन्छ रुबी शेर्माजीले भन्नुभएको, उहाँको कुरा पनि धेरै कुरा आयो, श्रम संस्कृतिको कुरा अथवा उहाँ त्यसमा यो नीति र संस्कृतिको कुरालाई सरकारले कसरी लिन्छ त भन्ने कुरा छ। सरकार मैले के भनेको थिएँ भने हर्क साम्पाङजीले सुरुमा पहिलो दिनै उहाँले श्वेतपत्र पेश गर्नुहुन्छ संसदमा, त्यसलाई प्रधानमन्त्रीले साइलेन्ट ठोक्छन् र त्यस पछाडि सरकारले त्यसलाई एडप्ट गर्छ भनेको थियो। मैले नभन्दै साइलेन्ट त ठोकेनन्, तर अँगालो मारेको देखेपछि अथवा उहाँले जुन श्वेतपत्र जारी गरिसकेपछि त्यसको देशभरि चर्चा भएपछि मैले भने अब हुने बिरुवाको चिल्लो पात भने जस्तो अब यसलाई एक्सेप्ट गर्नुहुन्छ भनेर सरकारको भर्खर हिजो अस्ति आएको कार्यनीतिमा हेर्नुभयो भने श्रमदानको लागि उनीहरूले त्यसलाई पनि लिएर सँगसँगै लिएर जाने भनेर एडप्ट गरिसकेपछि, अनुसरण गरिसकेपछि अब यो वादको सुरुवात कुराहरूलाई, हर्कवादको कुराहरूलाई अथवा सर्वसंस्कृतिसँग जोडेको कुराहरूलाई उहाँहरूले पनि एडप्ट गरेर जानुहुन्छ भन्ने कुरा त्यो उहाँहरूकै दस्तावेजबाट, सरकारकै दस्तावेजबाट पनि प्रमाणित भइसकेको अवस्था भएकोले अब अघि हामीले दिएको सुझाव अनुसार थप केही कुराहरू गर्नको लागि उहाँहरूले फेरि पनि पहल गर्नुहुन्छ। हामी एकाडेमिक तर्फबाट के सहयोग चाहिन्छ त्यो हामी भन्छौँ र यो सरकारलाई झकझकाएर सरकारसँग विषयको आधारमा विवाद गर्ने अथवा राम्रो कामलाई सपोर्ट गरेर हिँड्ने किसिमले रणनीतिमा जानुपर्छ। र यो वास्तवमा प्रतिपक्षी भनेको जे पनि विरोधै गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन भन्ने संस्कृतिको विकास यो सर्वसंस्कृति पार्टीले गर्छ। तर सबैभन्दा ठुलो कुरा संस्कृतिको जुन कुरा छ, संस्कृतिको हाम्रो नेपालको विविधता, उहाँले पोखरामा भाषण गरेर भन्नुभएको थियो हर्क साम्पाङजीले, गुरुङ समुदायको आफ्नै संस्कृति होला, राई समुदायको आफ्नै संस्कृति छ, त्यो आफ्नो आफ्नो संस्कृति अनुसारको त्यसलाई जोगाउने गरी प्रविधि प्रयोग गरेर जीवन निर्वाह गर्नुपर्छ, सबले एक अर्कालाई रेस्पेक्ट गर्नुपर्छ भनेपछि यो त अन्तर्राष्ट्रिय स्वयंसिद्ध सिद्धान्त जस्तै हो। मैले अस्ति के भने भनेदेखि हर्कवादको कुरा गर्दाखेरि अब प्रकृति, प्रविधि र तपाईँले संस्कृति र प्रविधिको जीवनको कुरा मैले के एउटा साध्यमा टेस्ट गरेर हेरेँ। के भन्छ भने नि, दुई समानान्तर रेखालाई एक अर्को सिधा रेखाले काट्दाखेरि बनेका कोणहरू, एकान्तर कोणहरू चाहिँ बराबर हुन्छन् भनेर हामीले पढेका छौँ। साथै पढ्ने साथीहरूलाई थाहा होला, बनेका एकान्तर कोणहरू बराबर हुन्छ। मैले के भने दुई समानान्तर प्रकृति र संस्कृति रूपी दुईटा समानान्तर रेखालाई अर्को प्रविधि रूपी रेखाले काट्दाखेरि बनेका कोणहरू जीवन हुन्छन् भनेर मैले प्रमाणित गर्दैछु। तपाईँहरूलाई पछि त्यो पुस्तक पनि पछि हामी त्यसको बारेमा बहस गर्दा गरौँला। यति भनिसके सायद सबैको एन्सरहरू आयो।